छौँ हामी। अनि वास्तवमा होल नाइटको प्रेयर पनि एक किसिमको उपवास नै हो भनौँ नै भने, किनभने उपवास भनेको बन्धनको जुवा फुकाउनु हो। अनि हामी त्यो जुवालाई फुकाउनलाई आएका छौँ यो प्रार्थनामा। र यो प्रार्थनामा आउँदै गर्दाखेरि यो लास्ट विक एकदमै बेसी बिजी स्केड्युल भएर ब्याक टु ब्याक हप्ताभरि सेवकाई थियो। अनि सँगसँगै मेरो अर्को एउटा बाइबल स्कुलमा मैले पढाउनु पनि परिरहेको थियो। त्यसले गर्दाखेरि एकदमै इङ्गेज भइरहेको थिएँ म आफै पनि, तर एट the background प्रार्थना चलिरहेको थियो अनि प्रभुबाट सुन्ने कोसिस भइरहेको थियो। हामी हरेक महिना प्रार्थनाको लिस्टलाई अपलोड गर्दैछौँ यो दिनहरूमा। अनि एभ्री 21stमा हामी एउटा प्रार्थनाको लिस्टलाई अपलोड गर्छौँ अथवा त्यसलाई हामी फेरि पनि नयाँ बनाउँछौँ, अपडेट गर्छौँ। अनि मेरो लागि चुनौती भइरहेको थियो एकदमै, किनभने त्यो व्यस्तताको बिचमा प्रभुको आवाजलाई सुनेर फेरि पनि प्रार्थनाको लागि तयारी हुनु भन्ने कुरा चुनौतीपूर्ण भइरहेको थियो। अनि सँगसँगै यात्राहरू पनि थियो। त हिजो म जसै एक ठाउँमा थिएँ अनि प्रार्थनामा बसिकन प्रभुलाई सोध्दै थिएँ मैले, प्रभु तपाईँ के बोल्नुहुन्छ? म जुन ठाउँमा बोल्नलाई गएको थिएँ त्यो ठाउँमा अनि आजको दिन दुईवटा कुरालाई लिकन मलाई एकदमै बेसी च्यालेन्ज भइरहेको थियो। अनि म जसै बसेँ प्रार्थनामा, प्रभु यति साह्रो विश्वासयोग्य हुनुहुन्छ है। लास्ट आवरमा यस्तो के भन्नु, अब हातबाट फुत्के डोरी भन्दाखेरि चाहिँ प्रभुले नियन्त्रण गर्नुहुन्छ जहिले पनि सबै कुरालाई। त्यति बेला प्रभुले मलाई टक्कै वर्ड दिनुभयो। अनि त्यो वर्ड जब मैले पाएँ अनि मैले सोध्दै थिएँ प्रभुलाई, प्रभु यो वर्ड चाहिँ के हो, यो ठाउँको लागि स्पेसिफिकली के बोल्नुहुन्छ भन्दाखेरि चाहिँ प्रभुले मलाई भन्नु, होइन यो यहाँको लागि मात्र होइन, भोलि हुने होल नाइट प्रेयरको लागि पनि हो भनिकन। अनि एकदमै विश्रामभित्र, प्रभुको विश्रामभित्र त्यो भन्ने बित्तिकै पस्न सकेँ, किनभने हामीले यो प्रार्थनाको लिस्ट बनाउनु हाम्रो लागि हामीलाई दिनभरि लाग्छ यसलाई टाइप गर्नु, यो प्रेयर भर्सेसहरूलाई फेरि सर्ट आउट गर्नु, अनि फेरि त्यसलाई प्रेजेन्टेसन बनाएर भरे स्लाइड देखाउनु, त्यो बनाउनु एक दिन डल्लै लाग्छ। अनि तर भए तापनि प्रभुको विश्राम यति साह्रो ठुलो थियो। अनि आज हामीले यो एकदमै सफलतापूर्वक हामीले यसलाई बनाउन सक्यौँ, यसलाई हामीले पुरा गर्न सक्यौँ। र यो प्रभुको अनुग्रह हो, यो प्रभुको करुणा हो। अनि प्रभुलाई धन्यवाद चढाउँछु यो कुराको लागि, प्रभुले गर्नुभएको प्रभुको महान कामको लागि। र आज हामी होल नाइट प्रेयरमा आएका छौँ र आजको विषय अति नै हरेकपल्ट नै महत्त्वपूर्ण छ, तर आजको विषय अहिले हुँदै गरेको घटनाहरूलाई लिइकन पनि अनि स्पिरिचुअल आत्मिकी संसारमा जुन कुराहरू हुँदैछ त्यो कुराहरूलाई लिइकन प्रार्थना गर्नु महत्त्वपूर्ण छ। अनि एज अ लिडर, एउटा लिडर भएपछि चाहिँ जहिले पनि हामीले सेन्स, तपाईँहरू जतिजना पनि हुनुहुन्छ, तपाईँले नेतृत्व गर्नुको, कतिजनालाई नेतृत्वको ठाउँ साह्रै मनपर्छ, लिडर भनेको या प्रेसिडेन्ट बनाएको या युथ लिडर बनाएको या एकैचोटि लिडरसिप दिएको मनपर्छ, तर त्यो इम्पोर्टेन्ट होइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ स्वर्गले के भन्दैछ भनेर थाहा पाउनु, परमेश्वरको काउन्सिलमा चाहिँ के हुँदैछ, परमेश्वरको सभामा चाहिँ के हुँदैछ भन्ने कुरालाई हामीले जान्नुपर्छ। अनि परमेश्वरको एउटा सभा छ, जुन चाहिँ सभामा चाहिँ प्रभुले हामी हरेकलाई जानको निम्ति यीशु ख्रीष्ट जो बाटो हुनुहुन्छ त्यो बाटोद्वारा हामी जान सक्छौँ। तर त्यो ठाउँमा गएर उभिनु भन्ने कुरा, त्यो ठाउँमा गएर पर्खिनु भन्ने कुरा, त्यो ठाउँमा गएर पेसेन्ट हुनु भन्ने कुरा चाहिँ हामीले सिक्नुपर्ने कुराहरू हो। त आज मैले सोध्दै थिएँ प्रभु, यो प्रभु काउन्सिल, हेभेनली काउन्सिलमा चाहिँ के हुँदैछ त यो कुरालाई लिकन, किनभने कतिजनाले हेभेनली काउन्सिलको भिजिटेसनको कुरा गर्छ अनि जो उहाँहरूले पाउनु भएको छ र त्यो एकदमै शक्तिशाली ठाउँ पनि छ, तर त्यो काउन्सिलमा कतिजनाले भिजिट गरेको छैन। तर हामी काउन्सिलमा भिजिट गरेनौँ भने पनि त्यहाँभित्र भएको कुरालाई हामी सुन्न सक्छौँ, किनभने त्यो चाहिँ प्रभुले आफ्नो छोराछोरीको लागि राखिदिनु भएको छ। अनि आज सिकाउने कुरा, त्यो कुरा म तपाईँहरूसँग टिच गर्न गइरहेको छु। यसको लेभल अब हरेकपल्ट यो भन्दै गर्दाखेरि मलाई लाज पनि लाग्छ, अप्ठ्यारो पनि लाग्छ सिन्सियरली। यसको लेभल ठुलो छ, तपाईँहरू तयारी हुनुहोस् भन्दाखेरि चाहिँ एज if अब डरलाग्दो मान्छेले भन्ने जस्तै, तर त्यो देखेपछि चाहिँ त्यस्तै हुन्छ, त्यो नभनी सक्नै सक्दैन। अनि त्यसले गर्दा त्यसलाई प्रिपेयर नै गराएर लिनुपर्ने हुन्छ। सो आज सिक्ने कुरा त्यसै कारणले गर्दाखेरि अलिकति अझै अर्को लेभलको छ। सो तपाईँहरू प्रिपेयर्ड हुनुहोस्, तपाईँहरू तयारी हुनुहोस् यो कुरालाई सिक्नको लागि। अनि हामी कतिवटा यस्तो कुराहरूलाई सिक्छौँ, अनि त्यो कुरालाई सबैजनाले ग्रहण गर्नु पनि साह्रो पर्छ। तर एउटा कुरा तपाईँले याद राख्नुहोस्, बाइबलले चाहिँ शिक्षा र साक्षी भनेको छ। शिक्षा र साक्षी भनेको चाहिँ सिकाउँदै गरेको कुरा चाहिँ जहिले पनि प्रुफ हुनुपर्छ। शिक्षा त जसले पनि दिन सक्छ, तर सिकाउँदै गरेको कुरा चाहिँ बिब्लिकल प्रुफ हुनुपर्छ। त्यसलाई चाहिँ साक्षी पनि भन्छ है। र सिकाउँदै गरेको कुराको केही बिब्लिकल प्रुफ नै छैन, त्यसै मलाई लाग्छ मेरो विचार भनेको चाहिँ त्यो चाहिँ शिक्षा मात्रै हो, त्यसमा साक्षी छैन। सो बाइबलले चाहिँ हामीलाई भनेको छ तिमी शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। सो जहिले पनि यो कुरा सिक्दै गर्दाखेरि, तर कतिवटा कुरा यस्तो गहिरो छ जुन चाहिँ कुरालाई तपाईँले राम्रोसँगले अध्ययन गर्नु भएन भने तपाईँले त्यसलाई बुझ्नु पनि हुन्न फेरि। अन्त त त्यसले गर्दाखेरि हामी खँदिलो कुरा खानुपर्छ भनेर वचनले हामीलाई बताएको छ। खँदिलो कुरा खानु, परिपक्वतामा आउनु भन्ने कुरालाई परमेश्वरको वचनले हामीलाई सिकाएको छ। सो आज म तपाईँहरूलाई यो कुरा सेयर गर्न गइरहेको छु दानियलको किताब 10 अध्यायबाट। र यो कुरालाई मैले हिजो पनि सेयर गर्दै थिएँ, आज पनि सेयर गर्छु। र आज सिकाउँदै गरेको कुरा सायद तपाईँ हिजो जतिजनाले सुन्नुभयो त्यो भन्दाखेरि अलिकति अझै एलिभेटेड, अझै प्रभुले उचाल्नु भएको कुराहरूलाई यहाँ हामी देख्छौँ। जतिजनाले हिजो सिक्नुभयो तपाईँको लागि यो कुरा असल छ। र जतिजनाले अहिले आज पहिलोपल्ट सुन्नुहुँदैछ तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्। यसमा म तपाईँलाई केही इतिहासहरू पनि बताउँछु अनि प्रिन्सिपालिटिजहरूले कसरी काम गर्छ भन्ने कुरा पनि म तपाईँलाई आज बताउन चाहन्छु। र हामी त्यो सिकेर चाहिँ हामी दह्रो भएर खडा हुन्छौँ अनि हामी प्रार्थना गर्छौँ। सो आजको प्रार्थना चाहिँ हामी दह्रो भएर खडा भएर प्रार्थना गर्ने त्यो सामर्थ्यलाई लिनु भनेर प्रभुले भन्नुहुँदै थियो। अनि आज हामीले प्रार्थनाको सूची तपाईँले अलरेडी पाइसक्नु भएको छ त्यो 20वटा बुँदाहरूलाई। अनि त्यो बुँदामा हामीले हरेक भर्सेसहरूलाई हालेका छौँ र म विश्वास गर्छु तपाईँहरू तयारी भइराख्नु भएको छ। अनि तपाईँहरू कतिजनाले यो प्रेयर पोइन्ट्सहरूलाई तपाईँले चलाइराख्नु भएको छ, एकदम चलाउनुहोस्, सेयर गर्नुहोस्, सिकाउनुहोस्, यही भन्छौँ हामी। किनभने परमेश्वरको राज्यको कुरा हो, कुनै मान्छेको व्यक्तिगत कुराहरू होइन। यो चाहिँ परमेश्वरको सभामा जे हुँदैछ त्यो कुराहरू परमेश्वरले आज यहाँ बताउनु हुँदैछ है। त हामी यति बेला प्रार्थना गर्नेछौँ अनि प्रार्थना गरिकन आज परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। धन्यवाद प्रभु, हामी तपाईँको चरणमा आउँछौँ, हामी तपाईँको वचनबाट सिक्छौँ, तपाईँ स्वयं वचन हुनुहुन्छ प्रभु। आज हामी प्रार्थना गर्नलाई हामी भेला भएका छौँ प्रभु। तपाईँको वचनबाट प्रभु हामी सिक्नलाई, सिकाउनलाई, सुन्नलाई अनि बुझ्नलाई हाम्रो हृदयहरूलाई पवित्र आत्मा हामी तयारी गराउँछौँ। धन्यवाद प्रभु, आजको यो समय हामी तपाईँको समक्ष आउँछौँ अनि प्रभु तपाईँमा हामी हाम्रो जीवनको कुराहरूलाई लिएर आउँदछौँ। तपाईँले हामीलाई सुम्पिनु भएका कुराहरू ठुलो छ, तपाईँले हामीलाई ट्रस्ट गर्नुभएका कुराहरू, तपाईँले हामीलाई प्रभु जिम्मा दिनुभएका कुराहरू ठुलो छ प्रभु। यस कारणले गर्दाखेरि प्रभु हामी त्यो कुराहरूलाई आज सिक्न सकौँ, सिकेर व्यवहारिकतामा हामी ल्याउन सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। हुन्छ, यति बेला म तपाईँहरूलाई एउटा वचनलाई सेयर गर्न चाहन्छु। यर्मियाको किताब 23 अध्यायको 18। यो आजको मेसेज होइन, तर मैले अघि तपाईँलाई the council of the Lord, परमेश्वरको सभा भन्ने शब्दलाई मैले तपाईँलाई भने र त्यो शब्दलाई आज म परमेश्वरको वचनबाट तपाईँहरूसँग हेर्न चाहन्छु। यर्मियाको किताब 23 अध्यायको 18 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ यर्मिया 23को 18मा यसरी लेखेको छ, किनकि परमप्रभुको सभामा को खडा भएको छ अनि कसले उहाँको वचन थाहा गरेको छ र सुनेको छ र कसले उहाँको वचन ध्यान दिएर सुनेको छ। त यो यसो भनेर लेखेको छ, इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, for who among them has stood in the council of the Lord. परमेश्वरको एउटा सभा छ अनि त्यो सभा चाहिँ कस्तो हो भने नि, पृथ्वीमा जे कुरा पनि हुन्छ ती हरेक कुराहरू चाहिँ पहिला त्यो सभामा डिसाइड हुन्छ, त्यो सभामा डिसाइड हुन्छ।
अनि तपाईँ र मैले गरेको प्रार्थना पनि पहिला त्यो काउन्सिलमा पुग्छ, त्यो सभामा पुग्छ परमेश्वरको अगाडि। अनि त्यो चाहिँ स्वर्गदूतहरूले एउटा भाँडामा धुपको सरह थुपारेर पनि राख्छ। अनि त्यो कुरा चाहिँ प्रभुको अगाडि उनीहरूले चढाउँछ, त्यो प्रार्थनालाई धुपको रूपमा चढाउँछ भनेर हामीले वचनबाट पढ्छौँ पनि। प्रार्थनाको मात्रै कुरा गरेकै, हाम्रो आराधना पनि धुप सरह नै जान्छ, आराधना पनि धुप जस्तै भएर जान्छ, प्रार्थना पनि धुप जस्तै भएर जान्छ। त्यो वचनहरूमा अहिले म एकछिनमा आउँछु। प्रकाशित वाक्यको किताबमा 5 अध्यायमा प्रकाशित वाक्यमा यो कुरालाई लेखेको छ। प्रकाशित वाक्य 4 अध्यायमा अनि भजन सङ्ग्रह 141मा लेखेको छ है। त यो रेफरेन्सेसहरू अहिले म बादमा दिन्छु। तर let me tell you about the council of the Lord. परमेश्वरको सभामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसरी भन्ने लेखेको छ, किनकि परमप्रभुको सभामा को खडा भएको छ अनि कसले उहाँको वचन थाहा गरेको छन् र सुनेका छन्। इङ्ग्लिसमा चाहिँ यसो भन्ने लेखेको छ, For who among them has stood in the council of the Lord to see and to hear his word. त्यहाँ चाहिँ नि उनीहरूले परमेश्वरको वचनलाई देख्छ अनि वचनलाई सुन्छ। त्यो सभामा वचन चाहिँ एउटा घटनाको रूपमा घट्दै गरेको उनीहरूले देख्न सक्छ अगाडिबाट, अनि त्यो वचनलाई उनीहरूले सुन्न पनि सक्छ। सो यहाँ वचनले चाहिँ भन्दैछ को चाहिँ परमेश्वरको त्यो सभामा उभिएको छ, को चाहिँ त्यो सभामा उभिएको छ भन्ने कुरालाई। यो सभामा मानिसहरू जानु सक्छ। यो सभामा जाने एक्सेस परमेश्वरले प्रफेट्सहरूलाई दिनुहुन्छ, अगमवक्ताहरूलाई दिनुहुन्छ। अनि यो सभामा जाने परमेश्वरले पञ्चदलियामा भएको हरेक व्यक्तिलाई जानु दिनु, not only prophets, तर अरूलाई पनि प्रभुले जान दिनुहुन्छ। किनभने प्रभुको वचनमा लेखेको छ, भजन सङ्ग्रह 25:12 पदमा भनेको छ कि जससँग परमेश्वरको घनिष्ठता छ त्यसलाई चाहिँ परमेश्वरले आफूले छान्नु भएको मार्गको शिक्षा सिकाउनुहुन्छ, दिनुहुन्छ। त जब हाम्रो परमेश्वरसँगको घनिष्ठता हुन्छ त्यो मान्छेलाई परमेश्वरले त्यो कुराहरूको बारेमा सिकाउनुहुन्छ, त्यो सभामा जान दिनुहुन्छ, प्रभु आफैले त्यो ठाउँमा राखिकन सिकाउनुहुन्छ। सो त्यहाँ चाहिँ को उभिएको छ भनेर परमेश्वरको वचनमा सिकेको छ है, सिकाएको छ। त यो सभामा नगइकन कतिजना अगमवक्ताहरूले, प्रफेट्सहरूले या टिचर्सहरूले या इभान्जेलिस्टले या पास्टर्सले है या कुनै पनि एपोस्टल सो कल्ड ले त्यतिकै केयरलेस वर्ड्सहरू बोल्छ। प्रभुले मलाई भन्नुभएको है, प्रभुले मलाई यस्तो भन्नुभयो, स्वर्गले मलाई यो भन्यो है, त्यो भयानक कुरा हो। किनभने त्यसको चाहिँ उनीहरूले हिसाब बुझाउनुपर्छ, त्यसको डरलाग्दो हिसाब बुझाउनुपर्छ। मत्तीको किताब 12 अध्यायको 36 पदमा भनेको छ कि मानिसले बोलेको हरेक व्यर्थको कुराको परमेश्वरको अगाडि हिसाब दिनुपर्छ, हरेक व्यर्थको कुराको। त्यसले गर्दाखेरि अर्को मान्छेले बोल्यो भन्दैमा हामीले प्रेसर्ड फिल गर्नु हुँदैन कि मैले पनि बोलिहाल्नुपर्छ, मैले पनि भनिहाल्नुपर्छ, प्रभुले देखाउनै भएको छैन भने हामीले देखायो इत्यादि कुराहरू भन्नु हुँदैन है। सो हामीले साँच्चै नै त्यो सभामा जानु थाल्यो भने चाहिँ हामी नम्र हुन्छौँ, हामी सो अफपट्टि जाँदैनौँ, हामी देखावटीपनापट्टि जाँदैनौँ, तर प्रभुले जे भन्नुभएको छ त्यो कुरालाई हामी सुन्छौँ अनि हामी गर्ने व्यक्तिहरू बनिन्छौँ। सो जुन चाहिँ मान्छेको चाहिँ परमेश्वरसँग घनिष्ठता छ उसलाई चाहिँ प्रभुले बताउन थाल्नुहुन्छ। जस्तो कि नुह परमेश्वरसँग हिँड्यो भनेको छ, अनि नुहलाई परमेश्वरले आउन लागेको जलप्रलयलाई देखाउनु भयो। आउन लागेको कुरालाई देखाउनु उनी अरूहरूको लागि त्यो देख्नु नसक्ने कुरा थियो, तर नुहले चाहिँ जब प्रभुसँग हिँड्न थाले उसले त्यो कुरालाई देख्यो। त्यो जहाज भनेको के हो, त्यो आकाशको त्यो डल्लै स्टोर हाउसहरू खोलिनु भनेको कुरा के उसले देख्यो अनि उसले त्यो बनायो अनि ऊ धर्मी पनि ठहर्यो। किन उसले प्रभुको कुरालाई मान्यो, किन प्रभुसँग हिँड्ने मान्छे। सो तपाईँ प्रभुसँग हिँड्दै हुनुहुन्छ भने चाहिँ त्यो हिँडाइ चाहिँ एउटा फिलिङ होइन, तर त्यो एउटा रियालिटी हो, त्यो वास्तविकता हो। अनि त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले देखाउन थाल्नुहुन्छ, सिकाउनुहुन्छ। कतिजनालाई प्रभुले सपनाहरूद्वारा देखाउन थाल्नुहुन्छ, कतिजनाको हृदयभित्र प्रभुले इम्प्रेसन दिन थाल्नुहुन्छ, एउटा गहिरो इम्प्रेसन। अनि त्यो पर्ने बित्तिकै तपाईँभित्र एउटा सेपरेसन, तपाईँभित्र आफैलाई अलग गर्ने एउटा के भन्नु चाहना सुरु हुन थाल्छ। प्रभुसँग हिँड्ने, प्रभुसँग बस्ने एउटा चाहना सुरु हुन थाल्छ। अनि जब तपाईँ प्रभुसँग त्यसरी बस्न थाल्नुहुन्छ त्यहाँदेखि प्रभु तपाईँसँग बोल्नुहुन्छ। सो यो कसै यसमा कुनै पनि स्पेसल रिजर्भेसन्सहरू छैन, यसमा क्वालिफिकेसन छ हो प्रभुसँग हिँड्नु भन्ने कुरालाई। प्रभुसँग हिँड्नु थालेपछि चाहिँ प्रभुले हामीलाई त्यो कुरा देखाउनुहुन्छ। तर यदि कुनै मान्छे प्रभुसँग हिँड्दैन भने चाहिँ त्यो मान्छेले त्यो कुरालाई चाहिँ बुझ्न सक्दैन। सो त्यसले गर्दाखेरि के हुन्छ, ऊ सुनाइमा भनाइमा कुनै कसले के भन्यो ऊ हुरुरु त्यतै जान्छ, यसले फेरि त्यो भन्यो ऊ त्यतै जान्छ। या त उसलाई कुनै ओहदा दियो या कुनै किसिमको उसलाई अख्तियार दियो भने त्यो उसले अख्तियारको ठाउँबाट मात्रै सोच्न थाल्छ। उसले लिडरसिप पायो भने त्यो लिडरसिपको हिसाबले ऊ डाइनामिक हुने कोसिस गर्छ। कसरी हुन्छ, प्रोग्राम बनाएर हुन्छ कि मान्छेहरूलाई इम्प्रेसिभ वर्ड भनेर हुन्छ कि तरिकाहरू उसले बनाउनु थाल्छ। त्यो काउन्सिलबाट आएको हुँदैन, परमेश्वरको सभाबाट आएको हुँदैन। तर जब प्रभुको सभाबाट आउँछ त्यो कुरामा चाहिँ अख्तियार हुन्छ, जहिले पनि अथोरिटी हुन्छ, अख्तियार हुन्छ। अनि परमेश्वरले भन्न लाग्नु भएको कुराहरूलाई परमेश्वरले बताउनुहुन्छ है। अनि त्यो भन्दै गर्दाखेरि अलिकति पनि डर लाग्दैन, अलिकति शङ्का पनि लाग्दैन, किनभने त्यो अन्दाज काटेर भनेको कुरा होइन। अन्दाज काटेर मलाई लाग्छ मेरो विचारमा भन्ने कुराहरू हुँदै हुँदैन, एकदमै डेफिनेट कुराहरू हुन्छ। सो त्यो सभा सबैजनाको लागि खुल्ला छ, खुल्ला छ। जसरी मोसाले उजाड स्थानमा एउटा पवित्र पाललाई टाँग्यो, अनि त्यो पाललाई चाहिँ के भन्थ्यो, भेट हुने पाल भन्थ्यो। त्यो पालमा जो पनि जान सक्थ्यो, जो पनि जान सक्थ्यो भेट हुने पालमा। तर आउट अफ 30 लाख मान्छेको बिचबाट कतिजना गयो? दुईजना मात्रै गयो, दुईजना मात्रै गयो। तपाईँले प्रस्थानको किताब 33 अध्यायमा हेर्नुभयो भने त्यसलाई भेट हुने पालको विषयमा बात गरेको छ। अनि त्यसमा चाहिँ केवल दुईजना व्यक्ति मात्रै गयो। अनि त्यो दुईजना व्यक्तिको नाम चाहिँ मोसा र यहोशू थियो। हुनु त उनीहरूकै अगाडि थियो, अरूहरू चाहिँ जहिले पनि आफ्नो ढोकाको सङ्घारमा उभिरहन्थ्यो। त्यो सङ्घारलाई नागेर चाहिँ उनीहरू कहिले पनि त्यो के चाहिँ गर्दो रहेछ यो मोसा र यो मोसाले यो यहोशूले चाहिँ किन चाहिँ यिनीहरू यति साह्रो गर्दैछ, यो पालमा जाँदैछ हौ भनेर उनीहरूले भन्दैन थियो। तर उनीहरूले के गर्थ्यो, मोसा र यहोशू जाने बित्तिकै उनीहरूलाई याद हुन्थ्यो अब प्रभुको उपस्थिति, माइटी उपस्थिति आउँछ भनिकन। सो उनीहरूले के गर्थ्यो, आराधना त गर्थ्यो तर ढोकामै बसेर आराधना गर्थ्यो। त प्रभुले राख्नुभएको ठाउँ छ। त कतिजना मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ फेरि उनीहरूले कतिवटा कल्टको किताबहरू पढेको हुन्छ, कल्टको किताबहरू पढेको हुन्छ। अनि त्यो कल्टको किताबको एक्सपिरियन्सलाई उसले गएको जस्तै सेयर गर्छ। अनि जब पनि एउटा मान्छेले कल्टको किताबहरू पढ्नु थाल्छ जो चाहिँ बिब्लिकल होइन, तर बाइबलकै मान्छेहरूको नाम लगाइकन लेखेको, जस्तो कि बुक अफ थोमस इत्यादि त्यस्तो किताबहरू। अनि त्यो पढ्दै गर्दाखेरि चाहिँ त्यहाँ त्यो पढ्ने बित्तिकै त्यसभित्र यस्तो किसिमको डिमोनिकली त्यसलाई लेखेको हुन्छ, सैतानिक हिसाबले। पढ्दा पढ्दै त्यो मान्छे डिसिभ हुन थालिहाल्छ। त्यहाँदेखि उसकोमा ट्रान्सको एक्सपिरियन्सेसहरू आउँछ, उसकोमा यस्तो अनुभवहरू आउँछ कि उसँग स्वर्गदूतहरू आएर भेटेको, स्वर्गदूतले उसलाई लगेर कतिवटा ठाउँहरू देखाएको। अनि त्यो मान्छेको भनाइ, त्यो मान्छेको भन्ने तरिका, गर्ने तरिकाहरू पनि एकदमै यसो हेर्दाखेरि प्रोफेटिक जस्तो देख्छ, प्रोफेटिक जस्तो देख्छ। तर याद राख्नुहोस्, जहिले पनि शिक्षासँग चाहिँ के हुनुपर्छ, साक्षी, शिक्षासँग चाहिँ प्रुफ हुनुपर्छ। शिक्षा र साक्षी भएको ठाउँमा जाउँ। सो कतिजनाले चाहिँ के गर्छ भने त्यस्तो पढेर उनीहरू डिसिभ हुन्छ। अनि उनीहरूले स्वर्गदूतहरूले भिजिट गरेको एक्सपिरियन्सेसहरूलाई पनि सेयर गर्छ, जो चाहिँ वास्तवमा हुँदैन। उनीहरूको लागि त सही हो, किनभने उनीहरूलाई त आएर भेटेकै हो। तर दोस्रो कोरिन्थी 11:14 पद अनुसार त्यो चाहिँ कुन चाहिँ स्वर्गदूत हो हामी चिन्छौँ है। बाइबलमा के भनेको छ, त्यसले आफैलाई दोस्रो कोरिन्थी 11:14 पद हेर्नुहोस्, यो पनि हेर्नुहोस् एकैछिन, यो अहिले सिकाउँदै गर्दाखेरि यो कुरालाई पनि सुन्नुहोस्। दोस्रो कोरिन्थी 11:14 पद के भनेर लेखेको छ, सबैले यो रेफरेन्सेसहरूलाई खोल्नुहोस्, इभन यहाँ नानीहरूले पनि खोलेर हेर्नुहोस्। You need to understand this, यो बुझ्नुपर्छ, किनभने अबको दिनमा यो कुराहरू चाहिँ एकदमै तल तल नानीहरूको स्कुलको प्राइमेरी लेभलदेखि नै यो कुराहरूलाई नानीहरूले आजको दिनहरूमा सिक्दैछ। दोस्रो कोरिन्थी 11:14 पदमा यसो भनेर लेखेको छ, किनकि शैतान आफै पनि ज्योतिर्मय स्वर्गदूतको भेषमा परिवर्तन गर्छ।
सो शैतानले आफैलाई पनि ज्योतिर्मय स्वर्गदूतको भेषमा परिणत गर्छ। तर यस्ता यो देख्ने मान्छेहरूकोमा नि एउटा तपाईँले साइन देख्न सक्नुहुन्छ, उनीहरू ट्रु हो कि होइन, किनभने यति साह्रो डिसेप्टिभ हुन्छ। किनभने त्यो मान्छे आफै भ्रममा परेको छ। नम्बर वान त पहिलो कुरा त ऊ आफै भ्रममा परेको छ। अनि दोस्रो कुरा चाहिँ त्यस्तो देख्ने मान्छेको मान्छे एउटा प्राइड हुन्छ। उसले कुनै न कुनै किसिमको वर्सिपलाई डिमान्ड गर्दै गरेको हुन्छ। कस्तो खालके भन्दाखेरि चाहिँ उसलाई पुज्नु भनेको त होइन, तर समहाउ उसले आफैलाई चाहिँ म एउटा अलौकिक शक्तिलाई बोक्ने अनि भन्ने किसिमको प्रदर्शनी काहीँ न काहीँ कुनै न कुनै रूपमा उसले बताइरहेको हुन्छ। अनि उसको वरिपरिको मान्छेहरूले पनि त्यसरी नै उसलाई पुजेको जस्तै व्यवहार गरिरहेको हुन्छ। सुन्नुहोस्, त्यो चाहिँ उनीहरू डिसिभड भएको उनीहरू, किन भन्दाखेरि चाहिँ उनीहरूकोमा शिक्षा त छ उनीहरूले, and they can bring good teachings also. यो मैले किन भन्दैछु भन्दाखेरि चाहिँ अब हामी त्यसको लहर पनि देख्छौँ, त्यसको लहर पनि देख्छौँ। सो जब गहुँ छरेको छ भने सामा छर्नेहरू पनि आउँछ, पक्का आउँछ, पक्का आउँछ। यो होइन कि आउँदैन। तर तपाईँले दुईवटा कुरालाई बुझ्नुहोस्। एउटा चाहिँ शैतान आफैले पनि आफैलाई ज्योतिर्मय स्वर्गदूतको रूपमा भेष परिवर्तन गर्छ, नम्बर 1 पोइन्ट। नम्बर 2 चाहिँ त्यसले समहाउ कुनै न कुनै किसिमको एउटा वर्सिपलाई डिमान्ड गर्छ अथवा रेस्पेक्टलाई त्यसले डिमान्ड गर्छ। त्यसले मतलब भन्दैन कसैलाई, हुनु त उसले व्यवहार त एकदम नम्र देखाउँछ, तर समहाउ उसले एक किसिमको वर्सिपलाई डिमान्ड गर्दै गरेको हुन्छ। अनि त्यो चाहिँ it's not biblical. शैतानले चाहिँ जहिले पनि वर्सिपलाई डिमान्ड गर्छ, शैतानले जहिले पनि वर्सिपलाई डिमान्ड गर्छ। तर हामी प्रभुलाई चाहिँ प्रेम गरेको कारणले गर्दाखेरि आत्मा र सत्यतामा हामी प्रभुलाई पुज्छौँ, प्रभुलाई पुज्छौँ। तर त्यसले चाहिँ डिमान्ड गर्छ समहाउ। सो त्यस कारणले गर्दाखेरि बाइबलले भन्दैछ यो कुनै अचम्मको कुरा होइन कि शैतान आफैले पनि ज्योतिर्मय स्वर्गदूतको रूपलाई भेष लिन्छ अरे। अनि त्यसका के भन्दैछ, अनि त्यो 15 पदलाई त्यसका सेवकहरूले पनि, अघि दोस्रो कोरिन्थी 11:15 पद, त्यसका सेवकहरूले पनि आफैलाई धर्मका सेवकहरूको भेषमा परिणत गर्छ भने यो केही ठुलो कुरा हो होइन, जसको अन्त तिनीहरूको काम अनुसार नै हुनेछ। हेर्नुहोस् है, त्यसको सेवकहरूले पनि त्यस्तो डिमान्ड गर्छ, त्यस्तो डिमान्ड गर्छ। अन्त आज हामी so call false apostles, false प्रफेट्सहरू देख्छौँ। हाम्रो मान्छेहरू त्यस्तोमा छिट्टो पर्छ। तर उनीहरूसँग भेट्नु जानुको लागि उनीहरूलाई तपाईँले भेट्नु हो, उनीहरूलाई तपाईँले इन्भाइट गर्नु हो भने रेड कार्पेट, रेड कार है, त्यस्तो किसिमको एकदम हाई एन्ड डिमान्डहरू हुन्छ। त्यो तपाईँले बुझिहाल्नुहुन्छ कि उनीहरूलाई भेट्ने यस्तो डरलाग्दो प्रोटोकल हुन्छ कि त्यो प्रोटोकल चाहिँ बिब्लिकल होइन, बिब्लिकल होइन हो। प्रभुको सेवकहरू व्यस्त छन्, भेट्नु गाह्रो पर्छ, त्यो पनि अर्को ठाउँ हो। यो होइन कि प्रभुको सेवकहरूलाई चाहिँ जतासुकै अभाइलेबल हुन्छ त होइन, किनभने उनीहरू पनि त प्रार्थनामा जीवन जिउँछ। तर त्यो खालके प्रोटोकल, रातो गाडी, उनीहरूलाई भेट्नु आउँदाखेरि रेड कार्पेट welcome है, अनि उनीहरूलाई भेट्नु जाँदै गर्दाखेरि चाहिँ एउटा भेट्ने भेटी, अनि विभिन्न किसिमका यस्ता कुराहरू, विभिन्न किसिमको यस्तो कुराहरू हुन्छन्। सो यो बुझ्नुहोस्, यो डिसर्न गर्नुहोस्, डिसर्न गर्नुहोस्। यो डिसर्न गरेन भने चाहिँ के हुन्छ भने हाम्रो मान्छेहरू, मेरोमा मेसेज पठाइरहन्छ कतिजनाले, अन्त फलानुले यस्तो भन्दै थियो त। हेर्नुहोस् है, म तपाईँहरूलाई प्लिज एउटा कुरा भन्न चाहन्छु, कुनै कसले के भन्दै थियो बिब्लिकल कुरादेखि बाहिर कुनै कसले के भन्दै थियो भने त्यसको एन्सर दिनु मेरोमा नपठाउनुहोस्। म तपाईँसँग रिसाएर भनेको होइन, तर जुन कुरा बिब्लिकल नै छैन कसरी how to answer? उसको आर्ग्युमेन्ट, उसले भन्दै गरेको कुनै पनि कुरा बाइबलको आधारमै छैन भने तपाईँ किन सुन्नुहुन्छ र त्यसमा तपाईँ विवाद गर्ने, विवाद होइन, त्यसको विषयमा बुझ्न चाहनुहुन्छ? You are just wasting your time. तपाईँले प्रभुको कुरालाई सुन्नुहोस्, प्रभुको वचनलाई सुन्नुहोस्, पढ्नुहोस् तपाईँ आफै बाइबल। होइन भने चाहिँ अन्त फलानुले त यस्तो भन्दै थियो त, अस्ति तपाईँले यसरी प्रचार गर्दै थियो, यिनले त त्यस्तो भन्दै थियो त। तपाईँले हेर्नुहोस्, यदि कसैले तपाईँलाई, मैले या जसले पनि कसैले प्रचार गर्दाखेरि वचन देखाएको छैन भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ शिक्षा मात्रै हो, साक्षी छैन त्यसमा। सिक्काको कुरामा चाहिँ जहिले पनि साक्षी हुनुपर्छ। शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेर वचनले हामीलाई भन्छ। अन्त त्यो चाहिँ कुनै कसले यसले भने त यसो भने अन्त हो, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको टाइम वेस्ट हुन्छ, तपाईँ कन्फ्युज हुनुहुन्छ, त्यहाँदेखि तपाईँ कन्फ्युज हुनुहुन्छ। बाइबलमा चेक गरेर हेर्नुहोस्, बिरियाको मान्छेहरूले चेक गरेर हेऱ्यो सही हो कि होइन भनेर चेक गरेर हेऱ्यो। प्रेरितको किताब 17 अध्यायको 10, 11, 12 तिर लेखेको छ त्यो कुरालाई। उनीहरूले चेक गर्यो, हेऱ्यो हो कि होइन, सही हो कि होइन, उनीहरूले चेक गर्यो अनि सही हो भने पक्रिनुहोस्, होइन भने त्यो कुरालाई तपाईँले त्यहाँदेखि छोड्नुहोस्। सो कतिजना मान्छे आजको दिनमा पवित्र आत्माको विरोध गरेर है, परमेश्वरको कुराहरूलाई विरोध गरेर बङ्गाएर, अब अपठितहरू बाइबलमा यसो भनेर लेखेको छ, दोस्रो पत्रुस 3:16 पद, दोस्रो पत्रुस 3 अध्यायको 16 पद, एकैछिन सबैले खोल्नुहोस्। दोस्रो पत्रुस 3 अध्यायको 16 पद, यो अस्ति पनि मैले तपाईँहरूसँग पढ्दै थिएँ, फेरि आज पढ्न चाहन्छु। यहाँ यसो भनेर लेखेको छ, उनका सबै पत्रहरूमा पनि यी कुराको उल्लेख गरेका छन्, तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन्, जो अशिक्षित र चञ्चलहरूले अरू धर्मशास्त्रहरूलाई पनि तिनीहरूले गरे झैँ तिनीहरूको नाशको निम्ति बङ्गाएका छन्। सो उनीहरूले के भन्दैछ, पावलको चिठीलाई लिकन कतिजनाले अरू धर्मशास्त्रलाई बङ्गाएको जस्तै, अरू धर्मशास्त्रलाई बङ्गाएको जस्तै उनीहरूले बङ्गाउँछ। किन भन्दाखेरि चाहिँ किनभने उनीहरूले धर्मशास्त्रलाई पढेकै छैन भन्दैछ। अशिक्षित भनेको चाहिँ नि स्कुल नगएको भनेको होइन, अशिक्षित भनेको चाहिँ एबिसिडी नपढेको भनेको होइन, अशिक्षित भनेको चाहिँ बाइबलमा जब पनि अशिक्षित भनेको चाहिँ कुनै मान्छेलाई परमेश्वरको व्यवस्था थाहा छैन भने चाहिँ त्यसलाई चाहिँ अशिक्षित भनेर त्यसलाई सम्बोधन गरेको छ। सो लको विषयमा कसैले भन्दैछ भने चाहिँ पहिला त्यो ल जान्नु पऱ्यो नि त, होइन, त्यसलाई जान्नु पऱ्यो नि त। ल नै नजान्ने मान्छेलाई चाहिँ अब उसले लको विषयमा भन्यो भने तपाईँले चाहिँ तपाईँ के भयो, हतियार बनाउने मान्छेकोमा तपाईँको दाँत बनाउन जानु भने के हुन्छ? हजुर, हतियार बनाउने मान्छेकोमा चाहिँ दाँत बनाउन जानु भने के हुन्छ है? तपाईँको गिजादेखि लिएर सबै भत्किन्छ नि, टाकटुक भत्किन्छ। किन भन्नुहोस् त, तपाईँ डेन्टिस्टकोमा नगएर चाहिँ तपाईँ हतियार बनाउनु, अन्त हतियार बनाउनेले त दाँतको विषयमा त यसो भन्दै थियो त भनेर मिल्दैन नि त, त्यो मिल्दै मिल्दैन। सो परमेश्वरको ल नै पढेको छैन, उसले व्यवस्थै पढेको छैन र उसले परमेश्वरको कुरालाई लिकन आएर फल्स आर्ग्युमेन्ट दिन्छ भने चाहिँ फर्स्टमा चाहिँ हो त्यो तौलिनुपर्छ हामीले। त्यस कारणले गर्दा हामी आफैले पनि पढ्नुपर्छ। आफैले पनि पढ्यो भने के हुन्छ, हाम्रोमा स्पिरिचुअल डिसर्नमेन्ट आउँछ। त यो नभएको कारणले गर्दाखेरि आज मान्छेहरूले मजाले धर्मशास्त्रलाई बङ्गाइरहेको छ। अनि के गर्छ, सजिलो भएको छ आज त। यसो हेऱ्यो, युट्युबमा हेऱ्यो है, यो मान्छे त शिक्षा दिने मान्छे हो, शिक्षक हो, उसले त अन्त यसो भन्दैछ त। अब हेर्नुहोस्, मेरो केही पनि भन्नु छैन त्योसँग। तपाईँले त्यस्तो खालके भिडियो पठाएर मलाई त्यसको एक्सप्लेनेसन दिनुहोस् भन्यो भने चाहिँ म तपाईँलाई एउटा कुरा भन्छु, त्यसको लागि समय छैन हाम्रोमा, सिन्सियरली। किनभने त्यो झगडा पर्नु या मुद्दा गर्नु या के गर्नुको लागि हामी बसेको होइनौँ, तर हामी परमेश्वरको वचन सिक्नलाई अनि सिकाउनलाई अनि त्यो कुरालाई व्यवहारिकतामा पालन गर्नलाई बसेको हो। तर यता यसले त्यसो भन्दै थियो, त्यसले त्यसो भन्दै थियो, ल अब तिम्रो चाहिँ भन्नु के छ भनेर भन्नु चाहिँ मिल्दैन। सुन्नुहोस् है, म तपाईँहरूलाई यो कुरा भन्छु, यो मैले रिसाएर भनेको होइन, तर तपाईँको समय इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ। अनि त्यो समयलाई तपाईँले सही प्रकारले बुझ्नु अनि सदुपयोग गर्न जरुरी छ। वचनले के भन्छ त्यो कुरा याद राख्नुहोस्। So council of the Lord, परमेश्वरको सभाको कुरा गर्दैछु म पहिला तपाईँसँग। सो परमेश्वरको सभामा जब पनि कुनै मान्छे जान्छ, परमेश्वरको सभामा अघि हामीले यर्मियाको किताब 23 अध्यायको 18 पदलाई हामीले पढ्दै थियौँ। यर्मिया 23:18 त्यहाँ के भनेको छ, फेरि एकपल्ट पढ्न चाहन्छु, तपाईँहरू सबैजनाले हेर्नुहोस्। त्यहाँ के भनेर लेखेको छ, 18देखि लिएर 22 पद डल्लै, त्यो 18 मात्रै पढेर बुझ्दैन, तर 18देखि लिएर 22 पद डल्लै पढ्नुपर्छ। सो म तपाईँलाई यो डल्लै पढेर बुझाउँछु। आजको मेसेजलाई सेयर गर्नुभन्दा पहिला, आजको मेसेज कम्प्लिट भएन भने केही छैन, त्यो मेसेजलाई हामी नेक्स्ट टाइम कन्टिन्यू गर्छौँ, तर पहिला फाउन्डेसन स्ट्रङ बनाउँ अझै एकपल्ट हामी है। तपाईँले खोलिसक्नुभयो सबैले? ओके, म पढ्छु है त त्यसो भए। ए नानीहरूले खोलिसक्यो? Jeremiah chapter 23 verse 18 to 22 सबैले खोल्नुहोस्, नानीहरूले पनि खोल्नुहोस्।
अब ध्यान दिएर सुन्नुहोस्, साथीलाई नसोध्नुहोस्, ध्यान दिएर सुन नानीहरू। यर्मिया 23:23 जेर्मिया 23:18 लिएर 22सम्म सबैले खोल्नुहोस्। अब नानीहरूलाई चाहिँ भोलि बिहानको रिभ्यूमा सोध्छु म यो, यहाँ हुनेहरूले चाहिँ मलाई यो रिभ्यू एकदम क्लियरली भन्नु पऱ्यो है। ओके, यहाँ यसरी लेखेको छ, किनकि परमप्रभुको सभामा को खडा भएको छ अनि कसले उहाँको वचन थाहा गरेको र सुनेको छ? कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? हेर, परमप्रभुको भुमरी, कष्टदायक भुमरी क्रोधसित निस्किगएको छ र दुष्टहरूको टाउकोमाथि त्यो जोडसँग बजारिनेछ। जबसम्म परमप्रभुले यसो गर्नुहुन्न, जबसम्म उहाँले आफ्नो हृदयका मनसायहरू पुरा गर्नुहुन्न, तबसम्म उहाँको रिस फर्कने छैन। अन्तको दिनको निम्ति तिमीहरूले यो पूर्णतया बुझ्नेछौ। है, यहाँ भन्दैछ प्रभुको काउन्सिलबाट निस्केको कुरा अहिले बुझ्दैन, अन्तको दिनमा बुझ्छ। जब परमेश्वरले आफ्नो क्रोध खनाउन थाल्नुहुन्छ, मान्छेले गरेको सबै लापरवाही, परमेश्वरको कुरालाई लिकन, परमेश्वरको वचनलाई लिकन गरेको ठट्टा, निन्दा इत्यादि कुराहरू सुन्नुहोस् है, अहिले बुझ्दैन मान्छेले। बाइबलले भन्दैछ 20 पदमा, अन्तको दिनमा तिमीहरूले यो बुझ्छौ। अन्तको दिनमा चाहिँ हामीले बुझ्ने रहेछौँ यो कुरालाई। सो परमेश्वरको काउन्सिलको कुरा गरेको छ यहाँ, हेर्नुहोस् है, परमेश्वरको सभाको कुरा। अनि यहाँ भनेको छ, मैले यो भविष्यवक्तालाई पठाएको छैन, तरै पनि यिनीहरू दगुरे। मैले तिनीहरूसित बोलेको छैन, तरै पनि यिनीहरूले भविष्यवाणी गरे। तर यदि तिनीहरू मेरो सभामा खडा भएको भए। अब यहाँ एउटा प्रुफ दिएको छ। 22 पद हेर्नुहोस्, सबैजनाले मार्क गर्नुहोस्, यो 22 पदलाई मार्क गर्नुहोस् तपाईँ सबैजनाले। यहाँ के भन्दैछ, यदि कुनै मान्छे चाहिँ प्रभुको सभामा खडा भएको भए चाहिँ के हुन्थ्यो अरे? यदि तिनीहरू मेरो सभामा खडा भएको भए र मेरो प्रजालाई मेरो वचन सुन्ने तुल्याउनको भए। उनीहरू नि प्रभुको काउन्सिलमा कुनै मान्छे उभियो भने चाहिँ उसले चाहिँ काउन्सिलमा उभिएको मान्छे तपाईँले कसरी थाहा पाउनुहुन्छ भने नि, त्यो मान्छेले चाहिँ प्रभुको प्रजालाई परमेश्वरको वचन सुन्ने बनाउँछ, प्रभुको वचन सुन्ने, प्रभुको वचन चिन्ने बनाउँछ सभामा उभिएको पहिलो व्यक्तिले। नत्र भने चाहिँ आफ्नो आइडिया सुन्ने मात्रै बनाएको हुन्छ। मेरो आइडिया सुन, मलाई यस्तो लागिरहेको छ, बसन्त लागिरहेको छ, फुलहरू फुलिरहेको छ, मलाई रमाइलो लागिरहेको छ, है, त्यो तपाईँको आइडिया हो। हेर्नुहोस् है, काउन्सिलमा उभिएको मान्छेले चाहिँ जहिले पनि प्रभुको वचन सुन्ने बनाउँछ मान्छेलाई। नम्बर 1, पोइन्ट नम्बर 1, तपाईँको बाइबललाई 1 गरिराख्नुहोस् त्यहाँ है। अनि यहाँ के भन्दैछ, यिनीहरूले तिनीहरूलाई तिनीहरूको दुष्ट चालबाट र तिनीहरूको कामहरूको दुष्टताबाट फर्काएर ल्याउने थिए। सो जुन चाहिँ मान्छे चाहिँ प्रभुको सभाबाट सुन्दैछ कुरा, यदि तपाईँले प्रभुको सभाबाट कुरा सुन्नु भएको छ भने चाहिँ यो दुईवटा कुरालाई गर्ने बनाउँछ। परमेश्वरको ललाई सुन्ने बनाउँछ, परमेश्वरको व्यवस्थालाई सुन्ने बनाउँछ। अनि त्यहाँदेखि त्यो सुनेपछि चाहिँ मान्छेहरू चाहिँ उनीहरूको दुष्टताबाट फर्केर आउँछ। झन् दुष्ट भएर, झन् रिबेलियस भएर उनीहरू बस्दैन। हेर्नुहोस् है, झन् दुष्ट, झन् रिबेलियस भएर उनीहरू बस्दैन, तर के हुन्छ, उनीहरू फर्केर आउँछ। त्यो चाहिँ परमेश्वरको सभाबाट आएको कुरा हो, काउन्सिल अफ the लर्डबाट आएको कुरा हो। तर होइन भने चाहिँ हामी के भन्छौँ, कहिले कहिलेको कुराहरू, बासी कुराहरू खुवाएर है, नचाहिने कुराहरू खुवाएर, बिमार बनाएर, मोटो बनाएर है, के के बनाएर हामीले मान्छेलाई बिगार्दै गरेको हुन्छ स्पिरिचुअली। तर जब पनि एउटा मान्छे परमेश्वरको सभामा जान्छ, उसले चाहिँ के गर्छ, परमेश्वरको कुरालाई सुन्न थाल्छ, परमेश्वरको व्यवस्थालाई सिकाउन थाल्छ अनि मानिसहरूलाई फर्काउन थाल्छ। हेर्नुहोस् है, सो यो काउन्सिलमा जो पनि जान सक्छ, जो पनि जान सक्छ, प्रोभाइडेड तपाईँ प्रभुसँग हिँड्नुहुन्छ भने। अब यसको शर्त चाहिँ त्यही छ, we have to walk with God. प्रभुसँग हिँड्नु थाल्यो भने जान्नु दिनुहुन्छ। अनि प्रभुसँग हिँड्नु भनेको चाहिँ के हो? प्रभुको वचनलाई थाहा हुनु। प्रभुलाई प्रेम गर्नु भनेको पनि प्रभुले त्यही भन्नुभएको छ नि, जसले मलाई प्रेम गर्छ है त्यसले मेरो आज्ञाहरूलाई पालन गर्छ। प्रभुलाई प्रेम गर्नु भनेकै नै त्यो हो। प्रभु म तपाईँलाई प्रेम गर्छु, I love you, I love you, I love you, तपाईँले खातामा मिलियन टाइम्स लेखेर हुँदैन। कतिजनाले त्यस्तै लेख्छ नि है, है, I love you, I love you, I love you, I love you, हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु, हे प्रभु। तपाईँ कतिवटा पेन खाता सकिसक्यो हुँदैन, तर प्रभुलाई साँच्चीकै प्रेम गर्नु भनेको चाहिँ प्रभुको आज्ञालाई पालन गर्नु हो। अनि आज्ञालाई पालन गर्नुको लागि चाहिँ तपाईँले आज्ञालाई जान्नुपर्छ पहिला। आज्ञै नजाने हुन्छ, म आज्ञा पालन गर्छु, हुन्छ म आज्ञा पालन गर्छु, के पालन गर्नु हुँदैछ तपाईँलाई थाहा छ आज्ञा है? सो आज्ञा पालन गर्नु भनेको चाहिँ you have to know आज्ञा चाहिँ के हो त। आज्ञा थाहा भएपछि चाहिँ हामी पालन गर्छौँ। सो त्यो व्यक्ति चाहिँ के रहेछ, परमेश्वरको सभामा उठ्ने मान्छे हो। मैले तपाईँलाई जस्तै होली फेस देखाएर पनि है, यस्तो कुनै के मलाई स्वर्गदूतले लगेर यस्तो देखायो त्यस्तो देखायो, होइन मेरो प्रियहरू सुन्नुहोस्, यो कुरालाई बुझ्नुपर्छ। हरेक कुरालाई बाइबलमा भनेको छ जाँच गर भनेको छ। म आज प्रचार गर्दैछु नि तपाईँलाई, प्लिज जाँच गर्नुहोस्, यो सही हो कि होइन जाँच गर्नुहोस्, किनभने बाइबलले यो कमान्ड दिएको हो, जाँच गर्नुहोस्, जाँच गर्नुपर्ने हुन्छ। बाइबलमा हरेक कुरालाई जाँच गर भनेको छ। अनि हामीले जाँच गर्नुपर्छ, शङ्का गर्नु भनेको होइन, जाँच गर्नु भनेको चाहिँ हो कि होइन, हो रहेछ भने हामीले ए यो पो गर्नुपर्ने रहेछ त, यसो पो रहेछ त है। तपाईँले अम्लीले यत्तिकै नट कस्नु हुँदैछ है, तपाईँलाई अम्ली दुख्छ नि, पिल्चिन्छ, तपाईँको अम्ली मोटो होला, तर छेउमा अर्को मान्छेले चाहिँ आएर रेन्जले यसरी कस्दैछ भने चाहिँ तपाईँले यसो हेर्नु, अरे यो के हो, यो यसले कस्दो रहेछ, साँच्चीकै कस्छ यसले, ए अँ हो रहेछ नि, हात पनि दुख्दैन है। अघि त के थियो, यत्तिकै मठारेको मठारेको थियो, त्यो रेन्ज लुज, त्यो not loose भइहाल्थ्यो। तर अब तपाईँले रेन्जले कस्नुहुन्छ, के हुन्छ, त्यो टाइट हुन्छ। जाँच गर्नु भनेको पनि त्यस्तै हो नि त। जब तपाईँले परमेश्वरको वचनलाई चलाउनुहुन्छ तपाईँले जान्नुहुन्छ। सो काउन्सिल अफ the लर्डमा, council of the lord, परमेश्वरको सभा भन्ने कुरा चाहिँ त्यो हो। त अब दानियल के भयो भन्दाखेरि नि, एक दिन प्रार्थना गर्दै थियो अनि ऊ काउन्सिल अफ the लर्डमा पुग्यो। प्रार्थना गर्दा गर्दै प्रभुको सभामा पुग्यो, तर त्यो सभा चाहिँ यस्तो किसिमको चारैपट्टिबाट बादलहरू उड्दै गरेको, 24 धर्मगुरुहरू बसेको खालके थिएन है। मतलब हामी चाहिँ प्रभुको सभा भन्ने बित्तिकै कस्तो सम्झिन्छौँ, 24 धर्मगुरु बसेको, प्रकाशितको वा प्रकाशको किताब 4 अध्यायमा लेखेको 24 धर्मगुरु भएको, त्यहाँदेखि वरिपरि करूब सराफिम है, त्यो प्रभुको सिंहासनहरू हो नि, त्यो पक्का छ, पक्का छ। त्यो ठाउँमा प्रभुले हामीलाई एक दिन लानुहुन्छ। तपाईँको जीवनको नि अहिले बुलावट हो भने तपाईँ अहिले जानुहुन्छ त्यो ठाउँमा, यदि तपाईँको जीवनको त्यो बुलावट हो भने। यौनाको विषयमा प्रभुले के भन्नुभयो, म नआइन्जेलसम्म ऊ पर्खिरह्यो भने पनि तिमीलाई के भनेर प्रभुले उसको जीवनको बुलावटमा भन्नुभएको थियो। अनि उसले साँच्चै नै त्यो देख्यो, एभ्री प्लेसेसलाई देख्यो। तर दानियल त्यसरी गएको होइन रहेछ। दानियलले पनि यति भयानक कुराहरू देख्यो, तर यो घटना चाहिँ दानियलको आफ्नै ठाउँमा, उसको आफ्नै कोठामा घट्दै थियो। सो के भयो, ऊ प्रभुको नजिक गयो नि, प्रभु उसको नजिक आउन थाल्यो। अब सिद्धान्त चाहिँ त्यो हो, तिमी परमेश्वरको नजिक आऊ र उहाँ तिम्रो नजिक आउनुहुनेछ। दानियलको किताब 10 अध्यायमा अब म तपाईँलाई लान चाहन्छु। दानियलको किताब 10 अध्यायमा हामी यहाँबाट सिक्छौँ। अब यो अहिले भर्खर म तपाईँलाई इन्ट्रोडक्सन दिइसकेँ आजको मेसेजको। सो आजको मेसेजलाई अब खास मेसेज तपाईँसँग म प्रिच गर्न गइरहेको छु है। दानियलको किताब 10 अध्यायको 1 देखि म पढ्दैछु। सो एकदमै ध्यान दिएर सुन्नुहोस् ल, तपाईँहरू जतिजना अनलाइन पनि हुनुहुन्छ, एकछिन पनि काहीँ नउठ्नुहोस्। तपाईँको ध्यानलाई, तपाईँको विचारलाई है, साथी छेउको साथीले कोट्याउँदैछ भने पनि छोडिदिनुहोस् है। तपाईँले कम्प्लिटली यति बेला प्रभुसँग दिनुहोस्। म पढ्दैछु है। फारस राजाको कोरेसको शासनकालको तेस्रो वर्षमा दानियल कहाँ जसलाई बेलत्सजर नाउँ दिएको थियो, एउटा कुरा प्रकाश गरियो। सो दानियललाई रिभिल भयो, something was revealed from the council of the Lord. परमेश्वरको सभाबाट केही कुरा उसलाई प्रकाश भयो। सो प्रकाश हुनु भनेको चाहिँ त्यो कुरा लुकेको थियो, तर के भयो, त्यो कुरा अब प्रकट भयो। त्यो कुरा दबिएको थियो, त्यो कसैले पनि जानेको थिएन, तर त्यो कुरा दानियललाई प्रकट भयो। अब यो प्रकट हुनुभन्दा अगाडि चाहिँ दानियलले के गर्दै थियो भन्दाखेरि चाहिँ दानियलले यर्मियाको किताब 25 अध्यायलाई पढ्दै थियो। दानियलले यर्मियाको किताब 25 अध्यायबाट पढ्दै थियो। कसरी थाहा पायो भन्दाखेरि चाहिँ दानियलको किताब 9 अध्यायको 2 पदमा लेखेको छ। दानियलको किताब 9 अध्यायको 2 पदमा यसरी लेखेको छ, 70 वर्ष नबितुन्जेल यरूशलेम नाशको अवस्थामा रहनेछ। यर्मिया अगमवक्तालाई परमप्रभुबाट आएको वचनमा म दानियलले धर्मशास्त्र पढेर विचार गरिरहेको थिएँ। सो यो चाहिँ यर्मियाले कहाँ भनेको छ भन्दाखेरि चाहिँ यर्मियाको किताब 25 अध्यायको 12 पदमा भनेको छ। सो त्यो 25को 12 पढेछ उसले, यर्मिया 25को 12 है। यर्मिया त हामीले कति पढेको पढेको, 25को 12 हामीले 25को 12 खेप नै पढिसक्यौँ होला सायद, तर भए पनि हामीले बुझ्दैनौँ है। तर रेभलेसन भनेको चाहिँ त्यस्तो हुन्छ। हेर्नुहोस् है, दानियलले पनि पढेको थियो होला, तर प्रकाश भनेको कुरा चाहिँ के हुन्छ भने तपाईँले पढ्दै गरेको हुन्छ, एक दिन अचानक त्यो वचन सट्टै माथि आउँछ, सट्टै माथि आउँछ। सो तपाईँ परमेश्वरको कुरासँग सही प्रकारले जोडिनु भएको छ भने त्यो अलाइनमेन्ट सट्टै खोलिन्छ। हेर्नुहोस्, आजको यो टिचिङ है, मैले तपाईँलाई दिँदै गरेको कुरा चाहिँ यो प्योरली टिचिङ हो, प्रिचिङ होइन, यो टिचिङ हो। सो त्यसले गर्दाखेरि यो एउटा प्रिन्सिपललाई सिक्दैछौँ, सिद्धान्तलाई हामी सिक्दैछौँ। सो यो सिद्धान्त यदि दानियलको लागि सही थियो भने यो सिद्धान्त हाम्रो लागि पनि सही हो है। आज कतिजनालाई चाहिँ ग्रेभिटीलाई अनुभव गर्दै हुनुहुन्छ भन्ने क्वेसन हुन्छ हजुर? कतिजनाले ग्रेभिटी फिल गर्नुहुँदैछ भन्ने क्वेसन हुन्छ कहिले हजुर? हामी इन्डियामा त फिल गर्दैछौँ, तपाईँ बाहिर विदेशमा बस्नेहरूले सायद फिल गरेको छैन होला भन्नु मिल्छ? मिल्दैन। सिद्धान्त हो नि त यो सिद्धान्त हो। तपाईँ ग्रेभिटी सबैको लागि इक्वल हो, त्यस्तै प्रकारले यो सिद्धान्त पनि इक्वल हो। सो दानियलले पढ्दै थियो यर्मियाको किताब 25को 12 पद। जसै पढ्नु थाल्यो, पढ्ने बित्तिकै उसले के गर्यो भन्दाखेरि चाहिँ उसले उपवास बसिकन प्रार्थना गर्न थाल्यो। सो यो पढ्दै गर्दाखेरि चाहिँ दानियल चाहिँ यहाँ बाइबलले भन्दैछ कि ऊ चाहिँ कुन चाहिँ इयरमा थियो त्यो धरी पनि बताइदिएको छ है। अघि हामीले 10 अध्यायमा पढ्यो, त्यहाँ के भन्दैछ, ऊ चाहिँ कोरेसको शासनको तेस्रो वर्षमा थियो अरे, तेस्रो वर्षमा। सो कोरेसको शासन चाहिँ हिस्टोरिकली कुन चाहिँ डेटदेखि सुरु भएको थियो, कुन चाहिँ डेटदेखि सुरु भएको थियो भन्दाखेरि चाहिँ, कुन चाहिँ इयरदेखि सुरु भएको थियो भन्दाखेरि चाहिँ 539 बिसीदेखि सुरु भएको थियो। सो बिसीदेखि चाहिँ उल्टा काउन्ट हुन्छ, जहिले पनि सुल्टा काउन्ट हुँदैन, उल्टा काउन्ट हुन्छ। सो 539, 538, 537 बिसीमा चाहिँ उसलाई त्यो कुरा के भएको रहेछ, रिभिल भएको रहेछ, प्रकट भएको रहेछ। 537 बिसीमा चाहिँ उसलाई त्यो कुरा रिभिल भएको रहेछ। सो यो हामीले एकदम प्रिसाइसली इयर पनि दिएको हामी देख्दैछौँ, यहाँ वर्ष पनि दिएको हामी देख्दैछौँ। सो दानियललाई त्यो कुरा के भयो, प्रकट भयो। सो दानियलले जसै यर्मिया 25को 12लाई पढ्यो, उसले हिसाब लगायो। त्यहाँदेखि भनेको छ कि मैले हिसाब लगाएँ किताब अनुसार, क्यालेन्डर हेऱ्यो, उसले हिसाब लगायो अनि 70 इयर्स त अरे पुरा भएछ, त्यो 70 वर्ष त पुरा भएछ। अनि त्यो 70 वर्ष पुरा हुने बित्तिकै दानियल चाहिँ के गर्यो, धाँधोमा उभिएर प्रार्थना गर्न थाल्यो। दानियलले सिन्सियर रिपेन्टेन्स गरेको छ। दानियलले के भनेको छ, प्रभु मेरो घरानाले, मैले, हाम्रो पुर्खाहरूले अधर्म गर्यो अनि त्यसको दण्डहरू हामीले भोग्यौँ। तपाईँको व्यवस्थामा जुन जुन कुराहरू लेखेको थियो त्यो व्यवस्थामा लेखेको एक एकवटा कुराहरू हाम्रो जीवनमा हामीले भोग्यौँ अनि लाज हामीलाई भएको छ। तर भए पनि तपाईँ त कृपालु परमेश्वर हुनुहुन्छ। त्यहाँदेखि उसले आफ्नो गल्तीलाई मानिलिएको छ। त्यहाँदेखि उसले परमेश्वरको अगाडि प्लिड गर्न थाल्यो। उसले जसै प्रभुलाई प्रार्थना गर्न थाल्यो, अब हाम्रो बोली छ नि, हाम्रो शब्दहरू यति साह्रो शक्तिशाली छ। हाम्रो शब्दले चाहिँ स्वर्गको कुराहरूलाई पनि खोल्छ। सो दानियलले जब प्रार्थना गर्नु थाल्यो नि, दानियलले प्रार्थना गर्दा गर्दै उसको मुखबाट शब्दहरू निस्किन थाल्यो। त्यो प्रार्थना मतलब हाम्रो प्रार्थना यति साह्रो, कतिवटा प्रार्थना व्यर्थको बरबराहट मात्रै हुन्छ, तर सही प्रार्थनाहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो सायद 1 घन्टा लामो हुँदैन होला, 2 घन्टा लामो हुँदैन होला, तर जब तपाईँले प्रभुको स्वभावबाट आएको कुरालाई बुझ्नुहुन्छ अनि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ, त्यो प्रार्थनाले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो प्रार्थना चाहिँ यस्तो सही ठाउँमा लाग्छ, यस्तो शक्तिशाली एरो जस्तो भएर जान्छ, एउटा यस्तो की भएर जान्छ, एउटा यस्तो साँचा भएर जान्छ, जुन चाहिँ साँचाले चाहिँ कहिले नखोलेको ताला पनि के गरिदिन्छ, सट्टै सजिलोसँगले खोलिदिन्छ, सजिलोसँगले खोलिदिन्छ। अन्त त प्रभुले भन्नुभयो पत्रुसलाई, म चाहिँ तिमीलाई के दिन्छु, साँचाहरू दिन्छु, I will give you the keys भनेको छ।
म तिमीलाई साँचाहरू दिन्छु। सो दानियलले गर्दै गरेको प्रार्थनाको बारेमा अब दानियलको किताब 9 अध्यायमा चाहिँ उसले पश्चाताप गरेको छ। अनि दानियलको किताब 10 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ अब यो कुरालाई फेरि म पढ्छु त है। त यहाँ के भनेर लेखेको छ, फारसका राजा कोरेसको शासनकालको तेस्रो वर्षमा दानियल कहाँ जसलाई बेलतसजर नाउँ दिएको थियो, एउटा कुरा प्रकाश गरियो। त्यो कुरा सत्य थियो, तापनि तिनलाई त्यो कुरा बुझ्न साह्रै परिश्रम गर्नु पर्यो। तर समयमा तिनले ती कुरा बुझे। हेर्नुहोस् है, प्रभुको कुराहरू बुझ्नलाई नि हामीले परिश्रम गर्नुपर्छ। अन्त पावलले के भनेको छ तिमोथीलाई, तिमीले प्रभुको काममा परिश्रम गर भनेको छ। कतिवटा कुरा नि पुरा परिश्रम गर्नुपर्ने हुन्छ, पुरा खोज्नुपर्ने हुन्छ, पुरा कोट्याउनु पर्ने हुन्छ। कहिले भनेको थियो, किन भनेको थियो, त्यो भन्दै गर्दाखेरि के भएको थियो है, त्यो भन्दै गर्दाखेरि के वातावरण थियो, प्रभुले त्यो अनुसार जोडेको व्यवस्था के थियो, हामीले बुझ्यौँ भने नि प्रभुको कुरालाई बुझ्छौँ। हेर्नुहोस्, प्रभुले जे पनि भन्नुहुन्छ त्यसको चाहिँ ल हुन्छ एउटा। लदेखि बाहिर प्रभुले कहिले पनि काम गर्नुहुन्न, कहिले पनि प्रभुले आफैलाई त्योदेखि बाहिर राख्नुहुन्न। किनभने बाइबलमा लेखेको छ परमेश्वरको सबै नाउँहरूभन्दा माथि उहाँले के राख्नु भएको छ, परमेश्वरको ललाई, परमेश्वरको वचनलाई राख्नु भएको छ। किन त्यसो भनेको? भजन सङ्ग्रह 138:2 पदमा आफ्नो सबै नाउँहरूभन्दा माथि उहाँले आफ्नो वचन, आफ्नो ललाई, व्यवस्थालाई राख्नु भएको छ। किन भन्दाखेरि चाहिँ, किनभने त्यो लदेखि बाहिर चाहिँ प्रभुले कहिले पनि काम गर्नुहुन्न, कहिले पनि। सो हामीले नि त्यहाँदेखि बाहिर प्रभुलाई काम गराउने कोसिस गऱ्यो भने हामी फेल हुन्छौँ। We will be just wasting our time. हाम्रो समयलाई मात्रै बर्बाद गर्दै गरेको हुन्छ। सो त्यस कारणले गर्दाखेरि प्रभुको कुरामा हामीले परिश्रम गर्नुपर्छ। अनि दानियललाई पनि यो कुरा बुझ्नु गाह्रो थियो। अब अहिले प्रकाशको किताब 13 अध्याय त्यो मार्क अफ the बिस्ट बुझ्नु हामीलाई साह्रो पर्छ नि, तर यो त साह्रो छ, कसले पनि बुझ्दैन भनेर छोडिदिन्छ मान्छेले। परिश्रम गर्नुहोस् त, तपाईँले बुझ्नुहुन्छ। परिश्रम गर्नुहोस् त, तपाईँले बुझ्नुहुन्छ के भनेको, त्यसको सन्दर्भ सबै अध्ययन गर्नुहोस् त। प्रभुले भन्नुभएको छ पढ्नेले त बुझ्छ भनेको छ। त परिश्रम नै गर्दैनौँ नि, अन्त हामी के भन्छौँ, फलानाले भनेको त्यो भनेको त यस्तो पो अरे, यसले भनेको है त्यो भनेको त यस्तो अरे है। सो के छ अब हामीले उसले भनेको त्यसले भनेको हिसाबले हामी कतिवटा क्यालकुलेसन गर्छौँ। सो परमेश्वरको कुरालाई हामी त्यसरी बुझ्न सक्दैनौँ। परमेश्वरको कुरा बुझ्नको लागि चाहिँ हामीले परिश्रम गर्नु पर्दो रहेछ। अनि उसले बुझे भन्दैछ, ती दिनमा म दानियलले 3 हप्तासम्म शोक गर्दै रहेँ। अनि 3 हप्तामा नबितुन्जेल सबै मिठो खानेकुरादेखि म अलग बसेँ, न त मासु न दाखमद्य मेरो मुखमा पर्यो, औ न त मैले आफ्नो शरीरमा तेल दलेँ। सो यहाँ हामी 3 दिनको उपवास बसेको हामी देख्दैछौँ। सो त्यो उपवासमा उसले मिठो खाना खाएन अरे, उसले आफ्नो शिरमा तेल दलेन अरे है। अनि उसले के गर्यो, उसले मासु पनि खाएन अरे, अनि अब एकदमै कुनै किसिमको उसले लोसन पनि लगाएन अरे। अनि पहिलो महिनाको 24औं दिनमा मैले आफैलाई ठुलो नदी अर्थात् टाइग्रिस नदीको किनारमा देखेँ। अब के हुँदैछ? सो जब उसले यो प्रार्थना गर्दै थियो त्यहाँदेखि चाहिँ के हुन थाल्यो, उसको स्पिरिचुअल आइज खोल्यो, उसले अब परमेश्वरको काउन्सिललाई देख्न थाल्यो। सो यहाँ बताउँदैछ उसले के गर्यो अरे, पहिलो महिनाको 24औं दिनमा। सो अघि चाहिँ तेस्रो वर्ष मात्रै भनेको थियो, अब के भयो, मन्थ पनि बताउँदैछ, मन्थ र डे पनि बताउँदैछ। सो 3 निशानमा देखेको रहेछ उसले यो दर्शन। सो 3 निशानमा उसले यो दर्शनलाई देखेको रहेछ। 500 कति थियो, 37 BC है। सो डेट वाइज भन्नु हो भने चाहिँ 3 निशान 537, अब त्यसको चाहिँ हिब्रू डेट मलाई याद भएन, तर जे भए पनि 537 BC उसले यो कुरालाई देखेको रहेछ है। अनि के भन्दैछ, मैले मासतिर हेरेँ र मिहिन लुगा लगाएको एउटा मानिसलाई देखेँ। तिनको कम्मरमा ओपिरको सुनको पटुका बाँधेको थियो। तिनको शरीर फिरोजा पत्थर जस्तै चहकिलो थियो। तिनको अनुहार बिजुली झैँ चम्कन्थ्यो र तिनको आँखा राको झैँ बलिरहेका थिए। तिनका हात र खुट्टाहरू चाहिँ टल्काइरहेको पित्तलको पात्र झैँ टल्किएका थिए। जब तिनी बोल्थे तिनको स्वर भिडको स्वर जस्तै सुनिन्थ्यो। सो यही कुराको दर्शन चाहिँ पद्मस टापुमा कसले देखेको थियो? यूहन्नाले देखेको थियो। हेर्नुहोस्, यसो पद्मस टापुमा उसले देखेको दर्शन थियो, तर यहाँ चाहिँ उसले कहाँ देख्दैछ? युफ्रेटिस नदीको किनारमा देख्दैछ है। सो फेरि अर्को दर्शन इजिकेलले किबार नदीमा देखेको छ। सो त्यसको सबैको अर्थहरू छ। परिश्रम गरौँ हामी, के भनेको त्यो भनेको let's work. हामी परिश्रम गऱ्यौँ भने बुझ्छौँ यो कुरालाई, खोज्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, प्रभुसँग समय बिताउनु पर्ने हुन्छ, पवित्र आत्मालाई भन्नुपर्ने हुन्छ, प्रभु तपाईँले के चाहिँ भन्नुभएको यो कुरा, म I want to understand this. जब हामी त्यो भन्छौँ नि, प्रभुले हामीलाई बुझ्नलाई दिनुहुन्छ। अनि त्यहाँ भन्दैछ, म दानियलले मात्र त्यो दर्शन देखेँ, तर मेरो छेउमा हुनेहरू कसैले पनि त्यो दर्शन देखेनन्, तर तिनीहरूलाई साह्रै डर भयो र तिनीहरू सुटुक्कै भागिहाले। भनेपछि प्रभुको कुरालाई देख्दै गर्दाखेरि चाहिँ नि भिडको कुरै छैन है, जसले खोज्छ त्यसले भेटाउँछ, जसले माग्छ त्यसले दिइन्छ। सो प्रभुको कुरा देख्ने नि, हिजो पनि मैले यो कुरालाई सेयर गर्दै थिएँ, प्रभुको कुरा देख्ने मान्छेहरू थोरै छ, आज थोरै छ, तर मान्छे चाहिँ कन्सेन्ससपट्टि जान्छ। कन्सेन्सस भनेको चाहिँ ठुलो भिडले के भन्छ। तर जब दानियलले त्यो कुरा देखे नि, अरूहरूलाई चाहिँ डर लाग्न थाल्यो। हेर्नुहोस्, जब तपाईँले सत्य बोल्नु थाल्नुहुन्छ नि, अरूहरू चाहिँ डराउनु थाल्छ, बिस्तारै बिस्तारै साइड लाग्छ, उनीहरू भागिहाल्छ। सो दानियलले पनि यो दर्शनलाई देख्दै गर्दाखेरि, के भयो अरे, अरूहरूलाई चाहिँ डर भयो र सुटुक्कै भाग्यो। अब दानियलसँग बस्यो भने के के भन्छ यो मान्छेले, अप्ठ्यारो परिने भयो है, बरुभन्दा के गर, आफ्नो आफ्नो बाटो लाग। सो तपाईँहरू कतिजना एक्लै भइराख्नु भएको छ प्रभुको कुरालाई बुझ्दै, प्रभुको सत्यतालाई बुझ्नु थालेपछि तपाईँहरू कतिजना एक्लै हुनुभएको छ, नडराउनुहोस्। हिजो पनि मैले यो कुरा भन्दै थिएँ, do not fear, नडराउनुहोस्। प्रभुले जे भन्दै हुनुहुन्छ है, सारा संसार हासिल गरेर प्राण गुमायो भने के फाइदा? तर तपाईँ एक्लै हुनुहुन्छ, तर भए पनि प्रभुको सत्यतालाई जान्नु भएको छ भने हामी चिच्याउनु पर्दैन, हामी झगडा गर्नु पर्दैन है। प्रभुले त्यो एक्लैलाई लिकन पनि, त्यो एउटा बिउलाई लिकन पनि प्रभुले ठुलो काम गर्न सक्नुहुन्छ। You can do a mighty work provided we do not fear. हामी नडरायौँ भने, हामी डराएनौँ, हामी शान्त बस्यौँ, हामी पर्खिनु सिक्यौँ भने चाहिँ प्रभुले तपाईँ एउटा एकजनालाई लिएर परमेश्वरको राज्य चाहिँ एउटा रायोको दाना जस्तै हो। एउटा रायोको दाना चाहिँ इनफ छ परमेश्वरको किङडमलाई। त यहाँ के भन्दैछ, ऊ एक्लै छोडियो अरे। अनि यो दर्शन देख्न म एक्लै छोडिएँ, तर ममा केही शक्ति नै रहेन, म त मानिसको पुत्ला जस्तै भएँ, औ ममा केही बल नै रहेन। तब जब तिनी बोलेको मैले सुने, औ जब मैले त्यो सुने तब म भुइँमा अचेत परेँ। सो त्यो कुरा सुन्ने बित्तिकै दानियल पनि के भएको छ, बिहोस भएको छ। है, प्रभुको कुरा सुन्दाखेरि त्यस्तै हुन्छ, प्रभु कसरी भन्नु, कसरी भन्नु, कसरी भन्नु। है, कसैलाई हामीले कोही कोही बेला हामी सेयर गर्छौँ नि, प्रभुले मलाई यो कुरा भन्नुभएको छ, प्रभुले यसो भन्दै हुनुहुन्छ, अनि छेउछाउको मान्छेले के भन्छ, अँ भन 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 भन, हामी पनि तिम्रो साथ दिन्छौँ। तर जब तपाईँले भनेर यसो पछाडि फर्किनुहुन्छ नि, साथ त होइन, तपाईँको एक पनि हुँदैन। साथ दिनेमा त सातजनामा त एकजना पनि हुँदैन, कोही पनि हुँदैन। दानियल पनि त्यो कुरालाई सुनेर अचेत भयो, अचेत भयो। हेर्नु चाहिँ हामी यो यस्तो टाइम अनि सिजनमा हामी पस्दैछौँ अहिले। प्रभुले नि अब अनफेथफुल मान्छेहरूलाई रिमुभ पनि गर्दै हुनुहुन्छ, अविश्वासी मान्छेहरूलाई नि हटाएको तपाईँले देख्नुहुन्छ। God will remove unfaithful people. हो, धर्मीजनहरू पनि उठाएर लगिँदैछ, कसैले याद गरेको छैन। तर नि म तपाईँलाई एउटा कुरा भन्छु, अबको सिजनमा नि तपाईँले अनफेथफुल मान्छेहरूलाई हटाउँदै गरेको देख्नुहुन्छ। अब यो कुरा भन्नुको लागि धेरै साहस चाहिन्छ, तर आज म तपाईँलाई यो कुरा भन्छु, प्रभुले हटाउँदै हुनुहुन्छ त्यो व्यक्तिहरू जो अनफेथफुल छ प्रभुको कुरालाई लिकन। सो दानियलले के भन्दैछ, जब मैले यो कुरा सुने तब म चाहिँ के भएँ, म लडेँ, म अचेत अवस्थामा परेँ। अनि 10 पद हेर्नुहोस्, एक्कासी एउटा हातले मलाई समात्यो र मेरो हात र घुँडा र मलाई मेरो हात र घुँडामा उभिन लायो। तिनले मलाई भने, हे दानियल, तिमी अति प्रिय मानिस, मैले तिमीलाई भनिरहेको वचनहरूमा ध्यान देऊ। जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो। आजको मेसेज यही हो, जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो। सबैले भन्नुहोस् त, जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो। सुन्नुहोस् है, आजको होल नाइट प्रेयर यो हो, जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो। जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो।
सो यो एकदमै इम्पोर्टेन्ट मेसेज छ, हेर्नुहोस् है। जहाँ तिमी छौ, अनि यो शब्दलाई हिजो मैले हेर्दै थिएँ, अनि यो शब्दलाई ग्रिकमा चाहिँ खडा हुनु भन्ने शब्दलाई चाहिँ आमाड भन्छ। आमाड, AMAD, आमाड। ग्रिकमा होइन, सरी, हिब्रूमा आमाड भन्छ, AMAD। So त्यो आमाड भनेको चाहिँ तिनवटा हिब्रू शब्दले बनिएको, आइन, मेम र डालेटले बनिएको हो। अब त्यसको स्पिरिचुअल, हिब्रू स्पिरिचुअल मिनिङ्सहरू छ, तर म तपाईँलाई बताउन चाहदिनँ। दानियललाई भन्यो, जहाँ तिमी छौ त्यहीँ नै तिमी खडा हो। अब यो किन खडा हुनु भनेको थियो, त्यो कुरालाई म अलिकति एक्सप्लेन गर्न चाहन्छु यहाँ। किन खडा हो, अन्त त्यहाँदेखि को को खडा भयो भन्ने कुरालाई अनि टाइमले पर्मिट गरेको खण्डमा म तपाईँहरूलाई एक्सप्लेन गर्छु। त्यसको 12-13 पढ्न चाहन्छु। अब यहाँ 11 पढेँ है, जहाँ तिमी खडा छौ त्यही नै, जहाँ तिमी छौ त्यही नै खडा हो, किनकि अहिले म तिमी कहाँ पठाइएको छु। जब तिनले यो कुरा भनिसके तब म थरथर काम्दै खडा भएँ र तिनले मलाई भने, हे दानियल नडराउ, किनकि बुझ्नलाई तिमीले मन दिएको र आफ्नो परमेश्वरको सामने दिन भएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाहरूको सुनवाई भएको छ र म तिनीहरूकै जवाबमा आएको छु। सो जुन दिन हामी बुझ्नलाई, परमेश्वरको कुरालाई बुझ्नलाई मन दिन्छौँ है, कतिजनालाई बुझाइरहेको छ तर मन नभएको कारणले गर्दाखेरि बुझ्दै बुझ्दैन। सिक्नु त सधैँ सिक्छ तर सत्यको ज्ञानमा कहिले पनि आइपुग्दैन। कतिजना मान्छे चाहिँ they are always learning but they never arrive to truth. उनीहरू सत्यतामा कहिले पनि अराइभ गर्दैन। तर दानियललाई भन्दैछ, तिमीले जुन दिनदेखि बुझ्नलाई मन दियो, हेर्नुहोस् कतिपल्ट चाहिँ नि ज्ञानले हाम्रो जीवनमा घमण्ड मात्रै ल्याएको हुन्छ। ओ बाइबल मैले जानेको, ज्ञानले चाहिँ घमण्ड मात्रै ल्याउँछ है। सुन्नुहोस् है, हाम्रोमा नि लोगोज मात्रै छ भने प्राइड आउँछ, तर रेमा छ भने चाहिँ नि हामी नम्र बनिन्छौँ। लोगोज भनेको चाहिँ रिटर्न वर्ड हो, तर रिटर्न लिखित शब्दहरूमा जब परमेश्वरको आत्मा आउनुहुन्छ नि, त्यो आत्मा आउने बित्तिकै हाम्रो जीवनमा आत्माको फल आउँछ। त्यो चाहिँ त्यसलाई चाहिँ समअप गरेर एउटै भन्नु भने चाहिँ नम्रता हो। त्यो चाहिँ नम्रता आत्माको फल चाहिँ। सो के भयो, हामी नम्र बनिन्छौँ, होइन भने चाहिँ हामीमा काहीँ न काहीँ कुनै किसिमको प्राइड हुन्छ। प्राइड अनि चाहे स्पिरिचुअल होस्, चाहे फिजिकल होस्, चाहे इमोसनल होस्, घमण्ड भनेको चाहिँ खमिर नै हो। हामी गर्व चाहिँ एउटै कुरामा गर्नुपर्छ कि म प्रभुलाई चिन्छु अनि म प्रभुलाई बुझ्दछु भनेर मैले गर्व गर्नुपर्छ। त्यति नै हो गर्व गर्ने कारण, अदरवाइज चाहिँ हामीले गर्व गर्नु हुँदैन। सो यहाँ जुन चाहिँ उसले भन्यो कि तिमीलाई चाहिँ तिमीले जुन दिन आफैलाई नम्र बनायो, यो नम्र भनेको चाहिँ नि के हो अर्को भन्दाखेरि चाहिँ नम्र भनेको चाहिँ भक्ति हो। त्यो चाहिँ भक्ति, गडलिनेस हो त्यो चाहिँ। यो जुन चाहिँ नम्रता छ नि, पहिलो तिमोथी 4:7 र 8, पहिलो तिमोथी 4 अध्यायको 7 र 8, First Timothy chapter 4 verse 7 and 8, त्यहाँ के भनेर लेखेको छ हेर्नुहोस्। यसो भनेर लेखेको छ, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ भनेको छ। भक्तिमा तालिम दिनु भनेको चाहिँ नि नम्र हुनु हो। बरु आफैलाई भक्तिमा तालिम देऊ, किनकि शारीरिक तालिम केही समयको निम्ति लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। सो बाइबलले भन्दैछ कि हामी चाहिँ व्यर्थहीन कुराहरू, कुनै कसले यसले त्यो भन्यो अरे फला, अघि मैले सुरुमा तपाईँलाई भने नि, अन्त यसले त्यो भन्दैछ त, त्यसले त्यो भन्दैछ त है, त्यस्तोहरूदेखि चाहिँ बाइबलले के भन्दैछ, त्यस्तोदेखि चाहिँ तिमी अलग बस, don't waste your time. मैले भनेको बुझ्दै हुनुहुन्छ है? तपाईँहरू नरिसाउनुहोस् ल, सत्य त बोल्दै गर्दाखेरि कोही कोही बेला रिस उठ्छ, मैले पठाएको थिएँ त त्यो मेसेज त दाजुलाई त भनेर तपाईँलाई लाग्छ होला, तर म तपाईँलाई प्रेम गर्छु, अनि प्रेम गर्नेले चाहिँ हप्काउँछ पनि, कोही कोही बेला हप्काउँछ पनि। सो तपाईँले हप्काएको सम्झिनुहुन्छ भने सो बी it, किनभने अन्तमा गएर चाहिँ हप्काउने नै धन्यको हुन्छ फेरि।
सो त्यसले गर्दा अन्तलाई हेरेको कारणले गर्दाखेरि कतिवटा कुरा सिधा भन्नुपर्ने हुन्छ है। त्यसले गर्दाखेरि दाजु त आजकल अलिक छुच्चा छुच्चा भएको छ भनेर रेस्पोन्स पाउँछु, धन्यवाद, प्रभुलाई महिमा होस् है। कसैको जीवनमा घोच्दो रहेछ, त्यसले उखाल्दो रहेछ, भित्रभित्रको पर्ज गर्दो रहेछ। सो हामी व्यर्थको कुराहरूमा यसले त्यस्तो भन्दै थियो त, फलानुले त्यस्तो भन्दै थियो त है, त्यस्तो त्यो चाहिँ के अरे बाइबलले भन्दैछ, भक्तिहीन र अर्थहीन कुराहरूदेखि चाहिँ तिमी अलग बस, एकदमै अलग बस। सो त्यो कुरालाई सुन्दाखेरि नि त्यहाँदेखि तपाईँलाई शङ्का उत्पन्न हुँदैछ प्रभुको कुराहरूमा है, लिखित वचनहरूमै शङ्का उत्पन्न हुँदैछ। अन्त यस्तो त्यो खमिर यस्तो डरलाग्दो छ कि त्यसलाई जाति हुनु बहुत समय लाग्छ। सो आफैलाई त्यो एक्सपोजर नदिनुहोस् कहिले पनि है। तर यहाँ भन्दैछ तिमी आफैलाई के गर, केमा चाहिँ तालिम देऊ, भक्तिमा। Train yourself towards godliness. किन भन्दाखेरि चाहिँ भक्तिको तालिम चाहिँ यो पृथ्वीमा पनि उपयोगी छ। किनभने दानियलले जब आफैलाई भक्तिको तालिम दियो नि, के भयो, दानियलसँग प्रभु बोल्न थाल्नुभयो है। दानियलले जब भक्तिको तालिम पायो, प्रभु उसँग बोल्नुभयो, प्रभुले उसलाई बताउनु भयो प्रभुको कुराहरू, किनभने उसले भक्तिमा तालिम लिएको थियो। अनि त्यहाँदेखि के भयो, उसले स्वर्गको कुरा पनि उसले जान्न थाल्यो। दुईटै पृथ्वी र स्वर्गको कुराहरू यहाँ भन्दैछ। अनि त्यो जुन चाहिँ अघि नम्र भन्ने शब्दलाई चलाएको छ नि, त्यसलाई चाहिँ फेरि हिब्रू भाषामा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ आना भन्छ, ANA। आना भनेको चाहिँ नि नम्र भन्नेलाई चाहिँ अब तपाईँ इजरायलमा बस्नेहरूले नम्र कसरी भन्छ मलाई थाहा छैन, त्यसलाई कसरी प्रोनाउन्स गर्छ मलाई थाहा छैन, तर इङ्ग्लिसमा लिटरली चाहिँ ANA आना भनेको फेरि त्यसले तिनवटा शब्दले बनाएको छ, आइन, नुन र हे भनेको छ। हे भनेको चाहिँ लाइफ भनेको, लाइफ भनेको है। सो आइन भनेको चाहिँ आँखा भनेको। सो त्यसको मिनिङ छ खासमा। हिब्रू लेटर चाहिँ शब्द पनि हो, सङ्ख्या पनि हो, नक्सा पनि हो। सो त्यसको मिनिङ चाहिँ त्यो हो। सो हामीले यहाँ के देख्छौँ, जब उसले बुझ्नलाई मन दियो, जब उसले आफैलाई नम्र तुल्यायो, त्यो नम्र भनेको चाहिँ नि एक्सर्साइज पनि भनेको रहेछ। एक्सर्साइज गर्दाखेरि कस्तो हुन्छ, एक्सर्साइज गर्दाखेरि हाम्रो मसल्सहरू तन्किनु थाल्छ है। एक्सर्साइज गरेको फर्स्ट दिनमा केही जस्तो पनि लाग्दैन, सेकेन्ड डेमा कैँडा पनि लाग्छ है। पुरा म प्रार्थना गर्नु पऱ्यो भनेर हामी प्रार्थनाको डम्बेल्सहरू उठाल्छौँ, त्यहाँदेखि के हुन्छ, भोलिको दिन त्यहाँदेखि कैँडा लागेर हत्तु भएर अब कहिले प्रार्थना गर्दिनँ भन्ने जस्तै हुन्छ। सो त्यसले गर्दाखेरि एक्सर्साइज गर्नु। तर अब त्यो कैँडालाई कसरी मार्नुहुन्छ तपाईँले, कसैले चाहिँ के गर्छ, त्यो रिलिफ बाम लगाउँछ, रिलिफ बाम लगाएर त्यो कैँडा मार्ने कोसिस गर्छ। होइन, कैँडा मार्ने तरिका चाहिँ के हो, हिजो तपाईँले जति एक्सर्साइज गर्नुभएको थियो त्यति नै गर्नुपर्छ। त्यहाँदेखि चाहिँ तपाईँको कैँडा मर्दै जान्छ। त्यहाँदेखि बिस्तारै बिस्तारै तपाईँको मसल के हुन्छ, त्यो एक्सर्साइजसँग आदत हुन्छ, आदत हुन्छ। सो आज यहाँ मेरो एउटा भानिस आएको छ, आज पुरा एक्सर्साइज गर्नु लाग्छ होला, दिनभरि एक्सर्साइज, अहिले पनि जिउ तन्काउँदै बसिरहेको छ, भोलिको लागि रेडी हुँदैछ। त आज उसको कैँडा लाग्छ, अब भोलि कैँडा मार्नु भने भोलि एक्सर्साइज गर्नै पर्छ उसले। सो आज पुरा भानिसले बलुवा धोएको छ, पुरा बलुवा र गिटी सबै सफा गरेको छ। हाम्रो घरमा आउनु भने अचम्म अचम्मको तपाईँले देख्नुहुन्छ। तपाईँलाई प्रार्थनामा दल्लेको दल्लेको गर्छौँ हामी है। तपाईँले आएर सम्झिनुहुन्छ होला, यहाँ आएर गफ हुन्छ, मजाले गफ हुन्छ, त्यस्तो केही हुँदैन हाम्रो घरमा आउनु भने। तपाईँलाई हामी प्रार्थनामा यस्तो कागती निचरेको जस्तै निचर्छौँ, निम्बुको जुस बनाएर खान्छौँ नि घरमा हामीले, त्यस्तै निचर्छौँ हामी तपाईँलाई, निचरेको निचरेको गर्छौँ। अनि जसकोमा पुरा एनर्जी छ उसलाई बलुवा धुनु पनि लाउँछ फेरि हामी। त्यहाँदेखि भरे बसेर वचन लेख्नु लगाएर भोलि बिहान रिभ्यू पनि चेक गर्छु फेरि। सो त्यस्तो छ हाम्रो यहाँको माहौल एकदमै। तपाईँले जुन चाहिँ रङ्गिन सम्झिराख्नु भएको थियो त्यस्तो रङ्गिन चाहिँ छैन, अलिकति ब्ल्याक एन्ड व्हाइट छ। तर जे भयो भने पनि हामी प्रभुको कुरामा बढ्दैछ। यसो यो जुन चाहिँ आना भनेको छ नि, आना भनेको चाहिँ एक्सर्साइज रहेछ, त्यो भनेको चाहिँ स्ट्रेच गर्नु रहेछ, त्यो भनेको चाहिँ तन्किनु रहेछ, त्यो भनेको चाहिँ तपाईँको नसालाई, तपाईँको मसललाई प्रेसर दिनु हो। तपाईँको मसललाई जब तपाईँले प्रेसर दिन थाल्नुहुन्छ है, तब के हुन्छ, त्यो मसलले प्रेसरलाई फिल गर्दै गर्दाखेरि चाहिँ के हुन्छ, अब त्यो मसलको ग्रोथ हुन्छ, ग्रोथ हुन्छ। त्यसो गर्दै गर्दाखेरि हाम्रो शरीरको अनवान्टेड फ्याट्सहरू मर्नु थाल्छ। अनि हामी के भन्छौँ, स्ट्रङ बनिन्छौँ। त्यही हाम्रो शरीरको रोगहरू कहाँ अड्किन्छ, त्यही नचाहिएको जुन एक्स्ट्रा कुराहरू छ हाम्रो शरीरमा, त्यही नै रोगहरू जम्मिने ठाउँहरू हो। त्यही नै हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। जब हामीलाई आत्मिकी बोसोहरू लाग्छ नि, त्यहाँदेखि के हुन्छ, त्यहाँ आत्मिक रोगहरू गएर जामिनु थाल्छ, जामिनु थाल्छ। तर जब त्यो बोसोहरू सबै हट्छ नि हाम्रो जीवनबाट, त्यहाँदेखि चाहिँ के हुन्छ, रोग त आउने ठाउँ नै हुँदैन, रोग त आउने ठाउँ नै हुँदैन। कतिवटा कुरालाई त जिउ तन्काएरै है, मडक मुडुक पारेर नै ठिक भइहाल्छ। किन? किनभने त्यो बडी स्ट्रङ छ, स्ट्रङ छ। अन्त त मलाई त डिप्रेसन भयो, मलाई त कस्तो भइरहेको छ, बोझले थिचिरहेको छ। बोझले थिचेको होइन, बोसोले थिचेको। त्यसले गर्दाखेरि त्यो बोसोलाई हटाउनुपर्छ। हामी सँगै हुन्छौँ, सँगै हुन्छौँ। हो, त्यसको लागि स्ट्रेच गर्नुहोस् है। ए म नसक्ने रहेछु, म चाहिँ प्रार्थना नगर्नु पर्यो नभन्नुहोस्, नभन्नुहोस्, don't tell like that. गर्नुहोस्, गर्नुहोस्, समय निकाल्नुहोस्। अहिले त गर्नुपर्छ त, भोलि पर्सि स्वर्गमा गएर प्रभुको छेउमा आँखा चिम गरेर प्रार्थना गरेर होइन, त्यति बेला तपाईँले त्यस्तो प्रार्थना गर्नु पाउँदैन। गर्छु भन्यो भने पनि प्रभुले दिनुहुन्न, गर्छु भन्दा पनि दिनु। त्यसले गर्दा अहिले चाहिँ प्रार्थना गर्ने समय हो, अहिले चाहिँ तन्किने समय हो, अहिले चाहिँ साह्रो पर्दाखेरि पनि आफैलाई स्ट्रेच गर्ने समय हो। जब हामी त्यो गर्छौँ नि, we become strong. So दानियलले जब आफैलाई नम्र बनायो, केही कुरा खोल्यो उसको जीवनमा, केही कुरा खोल्यो है। सो त्यो कुरा खोलिएको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दानियललाई स्वर्गदूतले आएर यस्तो कुरा भन्यो, जुन चाहिँ कुरा चाहिँ अहिलेसम्म कुनै पनि मान्छेलाई स्वर्गले भनेको थिएन। स्वर्गले कहिले पनि मान्छेलाई नै चाहिँ रिभिल गरेको थिएन, प्रभुको वचनमा रिभिल गरेको थियो। तर यो कुरा चाहिँ फर्स्ट ह्यान्ड दानियललाई आएर भन्यो, स्वर्गमा चाहिँ कस्तो हुन्छ भनिकन एउटा स्वर्गदूतले भन्यो होइन। स्वर्गदूतले नि भजन सङ्ग्रह 103:20 पदमा भनेको छ, उनीहरूले परमेश्वरको वचनलाई मात्रै पालन गर्छ। सो प्रभुले नभनिन्जेलसम्म स्वर्गदूतले स्वर्गको एउटा मिस्ट्री पनि भन्नु पाउँदैन मान्छेलाई, एउटा रहस्य पनि भन्नु पाउँदैन। 13 पद हेर्नुहोस्, त्यहाँ एउटा रहस्य बताएको छ। त्यो रहस्यमा के भनेर लेखेको छ भने, यसो भनेर लेखेको छ 10 अध्यायको 13 पदमा, तर फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो। सो दानियलले 21 दिन प्रार्थना गर्दै थियो। अनि तपाईँ र मैले जति दिन त्यो आना गर्दो रहेछौँ नि, आफैलाई नम्र तुलाइकन प्रार्थना गर्न थाल्छ नि, त्यति दिनसम्म नै स्वर्गमा पनि लडाइँ हुँदो रहेछ। स्पिरिचुअल वारफेयर हुँदैछ हुँदैछ। अर्काको हेर्ने हामी अडियन्स होइन, वर्ल्ड कप होइन यो चाहिँ। टिकट काटेर म पनि हेर्छु है, जाने भने पनि फ्लाइटको टिकट काटेर पनि म गएर पनि हेर्छु भन्ने कुरा होइन। तपाईँको वारफेयर तपाईँले सुरु गर्नुहुन्छ। तपाईँको विजय आउनु हो भने तपाईँ मैदानमा उत्रिनु पर्ने हुन्छ। अनि दानियललाई भन्दैछ, अब दानियललाई किन 21 दिनसम्म भन्नु पऱ्यो? किनभने दानियलले बसेको थियो नि त 21 दिन प्रार्थना। सो दानियलले जस्तो प्रार्थना गरे त्यही प्रार्थनाको नै उत्तर भन्दैछ उसले। सो यहाँ के भन्दैछ, तब फारस राज्यको प्रधानले 21 दिनसम्म मेरो सामना गर्यो, तर हेर मुख्य प्रधानहरूमध्ये एकजना माइकल मलाई सहायता गर्न आए, अनि म त्यहाँ फारसको राजाहरूको साथमा रहेँ। अब पछिल्ला दिनहरूमा तिम्रो जातिमाथि के आइपर्नेछ सो कुरा तिमीलाई बुझाउन आएको हुँ, किनकि यो दर्शन धेरै दिनको निम्ति हो। सो यहाँ के भन्दैछ, अब के हुनेवाला छ लेटर डेजमा, पछिल्ला दिनहरूमा के हुनेवाला छ त्यो कुरा भन्नलाई म आएको छु। अनि दानियललाई भन्दैछ स्वर्गमा चाहिँ 21 दिनसम्म लडाइँ भयो, ब्याटल भयो। दानियलले जसै प्रार्थना गर्यो त्यत्तिकै युद्ध हुन थाल्यो, त्यत्तिकै युद्ध हुन थाल्यो। 21 दिनसम्म लडाइँ भएको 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 भयो। दानियलले प्रार्थना गरेको छ, गरेको छ, गरेको छ। अब प्रार्थनाको उत्तर त पहिलो दिनमै आएको थियो, फर्स्ट डेमै आएको थियो होइन। अघि 12 पदमा हेऱ्यौँ नि, दानियलले जब प्रार्थना गर्न थाल्यो त्यही दिनमा नै स्वर्गले ओके ग्रान्टेड, काउन्सिलबाट के भनेको थियो, ग्रान्टेड भनेको थियो। तर पहिलो दिनमा आयो यो स्वर्गदूतलाई भेट्नु आएन। तर कुन चाहिँ दिनमा आउँदैछ? 21 दिनमा आउँदैछ। किन 21 दिनसम्म चाहिँ त्यो प्रार्थनालाई के गर्यो, कसले रोक्दै थियो? फारसको कुमारले रोक्दै थियो। सो यो फारसको कुमार भनेको चाहिँ को हो? यो फारसको कुमार भनेको चाहिँ स्पिरिचुअल प्रिन्सिपालिटी हो। स्पिरिचुअल प्रिन्सिपालिटी, तपाईँ जुन ठाउँमा बस्नु भएको छ, तपाईँ जुन परिवारमा हुनुहुन्छ, तपाईँ बाइबलमा भनेको छ परमेश्वरले मानिसलाई चाहिँ बासको सिमाना र ठहराएको समयहरू दिनुभएको छ। हेर्नुहोस्, तपाईँ र मलाई नि परमेश्वरले बासको सिमाना र ठहराएको समय दिनुभएको छ। प्रेरितको किताब 17 अध्यायमा यो कुरालाई बताएको छ। प्रेरितको किताब 17 अध्यायमा यो लास्ट टाइम पनि मैले तपाईँहरूसँग सेयर गरेको थिएँ, कतिको ध्यान दिएर सुन्नुभयो थाहा छैन। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ 26 पदमा हेर्नुहोस्, प्रेरित 17 को 26 पदमा त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, औ मानिसहरूको निम्ति ठहराएको समय र बासका सिमानाहरू निश्चय गरेर पृथ्वीको सतहमाथि बास गर्नलाई उहाँले एउटै जातिबाट हरेक मानिसलाई बनाउनु भयो। सो तपाईँ र म पृथ्वीको ठहराएको समय र बासको सिमानाहरूमा छौँ। सबैले भन्नुहोस् त, ठहराएको समय र बासको सिमाना, हामी त्यहाँ छौँ है। सुन्नुहोस् है। सो त्यसको माथि चाहिँ एउटा के छ फेरि? एउटा टेरिटोरी छ। त्यसको माथि चाहिँ एउटा क्षेत्र छ। त्यसको माथि चाहिँ के छ फेरि? हाइएस्ट हेभन छ, हाइएस्ट हेभन छ। सो बाइबलले उच्च स्वर्ग भनेको छ नि है। भजन सङ्ग्रह 115 को 16 पदमा होला। भजन सङ्ग्रह 115 को 16मा एकपल्ट पढ्छु ल, हो कि होइन यसो हेर्नुहोस्, तपाईँहरूले पनि मसँग चेक गरौँ हामी। यो रेफरेन्स पनि हो भने तपाईँले लेखिहाल्नुहोस् ल। प्रेरित 17 को 26 अघि हामीले लेख्यौँ। भजन सङ्ग्रह 115 को 115 को 16 हेर्नुहोस्। स्वर्ग चाहिँ परमप्रभुको हो, तर पृथ्वी चाहिँ उहाँले मानिसको सन्तानलाई दिनुभएको छ। यो चाहिँ इङ्ग्लिसमा, नेपालीमा चाहिँ स्वर्ग मात्रै भनेर भनेको छ, तर इङ्ग्लिसमा चाहिँ हाइएस्ट हेभन भनेको छ। हाइएस्ट हेभन, किनभने पृथ्वी पनि हेभनली प्लेसेसमै छ, किनभने शून्यतामा झुन्डेको छ नि त पृथ्वी। पृथ्वी आफै पनि त शून्यतामा झुन्डेको छ, त्यो पनि एउटा स्वर्गीय स्थानमा नै छ। स्वर्गीय स्थान पृथ्वी छ, त्यसको माथि एउटा टेरिटोरी छ, बासको सिमाना र ठहराएको समय, अनि त्यसको माथि के छ? स्वर्ग, उच्च स्वर्ग छ। हेर्नुहोस् है, हाइएस्ट हेभन छ, हाइएस्ट हेभन छ त्यसको माथि। सो काउन्सिलमा जे हुँदैछ, दानियलले जुन प्रार्थना गर्दै थियो, दानियलले कुरा बुझ्यो, प्रार्थना गर्यो, अनि उसले खोल्नु थाल्यो। त्यो स्वर्गको काउन्सिलमा खोलियो, अनि त्यो प्रार्थनाको उत्तर पहिलो दिनमै रिलिज भएको थियो। अनि पहिलो दिनमै आएको एन्सर चाहिँ के भयो? दानियललाई लिकन त्यो स्वर्गदूतले एन्सर लिएर आउँदै थियो। तर दानियल चाहिँ कहाँ थियो त्यति बेला? कुन चाहिँ एम्पायरमा थियो? पर्सियन एम्पायरमा थियो। बेबिलोनियन एम्पायर सकिसकेको थियो, पर्सियन एम्पायरमा थियो। अनि ऊ चाहिँ त्यो पर्सियन एम्पायरमा बसिरहेको बेलामा पर्सियाको कुमार दूतले उसँग के गर्यो? लडाइँ गर्यो। हेर्नुहोस् है, हरेक एम्पायरको नि प्रिन्सिपालिटी हुन्छ। हरेक एम्पायरको पछाडि, हरेक साम्राज्यको पछाडि चाहिँ जहिले पनि प्रिन्सिपालिटी हुन्छ। अब यो कुरा चाहिँ हामीले नबुझ्दाखेरि चाहिँ हामीले मान्छेको विरोध गर्छौँ नि त। यो कुरालाई नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ? ए यो फलानुले गर्दाखेरि, ए त्यसले गर्दाखेरि, ए उसले गर्दाखेरि, हामी त्यो विरोध गरिरहन्छौँ। हेर्नुहोस् है, हामी त्यसरी विरोध गर्छौँ। सो मान्छेको विरोध कहिले पनि गर्नु हुँदैन हामीले। हाम्रो लडन त रगत र मासुको विरुद्धमा होइन। बरुभन्दा बाइबलले चाहिँ के भनेको छ? तिमीले राजाहरूको लागि के गर? प्रार्थना गर। पहिलो तिमोथी 2 अध्यायमा भनेको छ नि, राजाहरूको लागि तिमीहरूले के गर? प्रार्थना गर। Pray for them. यो हाम्रो काम हो। हामीले जहिले पनि किङ्सहरूको लागि प्रार्थना गर्नुपर्छ। कहिले पनि नि हामीले पोलिटिकल स्टेटमेन्ट्सहरू दिनु हुँदैन, कहिले पनि। गलत हो त्यो, त्यो हाम्रो काम होइन। प्रभुले चाहिँ हामीलाई उच्च अख्तियारवालाहरूको लागि प्रार्थना गर्नु भनेको छ। कोही कोही बेला हामी चाहिँ के गर्छौँ, यो मान्छे नै शैतान हो भन्ने चाहिँ गर्छ। होइन, सुन्नुहोस् है, होइन, त्यो हाम्रो काम होइन। तर एउटा कुरा चाहिँ सही हो कि हरेक किङडमको पछाडि, हरेक राज्यको पछाडि चाहिँ के छ? एउटा प्रिन्सिपालिटी छ। हो, त्यो प्रिन्सिपालिटिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ, अब त्यो प्रिन्सिपालिटिसले चाहिँ अनआज्ञाकारिताको सन्तानमाथि काम गर्छ। म मेरो छोराछोरीलाई सधैँ एउटा कुरा भन्छु कि तिमीहरू चाहिँ शैतानको फ्री एजेन्ट नबनिनु। शैतानको फ्री एजेन्ट कस्तो हुन्छ नानीहरू याद छ? शैतानको फ्री एजेन्ट भनेको अटेरी गर्छ नि, त्यो चाहिँ शैतानको फ्री एजेन्ट हो त्यो मान्छे। तिमी टेर्दैनौ नि, तिमीले कसको पक्षमा काम गरेको हो?
हजुर, शैतानको। मैले भनेको होइन, म तिमीहरूलाई बाइबलको भर्स दिन्छु अहिले। पहिला पहिला भन्छु, त्यहाँदेखि बाइबलको भर्स दिन्छु। टेर्दैन नि, अटेरी गर्छ नि। कसको लागि काम गरेको छ नानीहरू? शैतानको लागि। भनेको मान्दैन नि, प्रभुको वचन अनुसार सम्झाएको कुरा मान्दैन नि। त्यो मान्छे चाहिँ कसको एजेन्ट हो? शैतानको। मनपर्छ तिमीलाई? सपोज मैले आएर भने, ओइ शैतानको एजेन्ट यहाँ आइज, मनपर्छ? मन पर्दैन नि। दाँत झारिदिनु मनपर्छ नि है, सबै दाँत चाहिँ भित्र पसाइदिनु मनपर्छ नि त्यसो भन्यो भने। तर तिमीलाई मन नपरे पनि तिमी शैतानको एजेन्ट बनिँदै गरेको हुन्छ। फेरि फेरि ट्रुथ चाहिँ त्यो हो, त्यो चाहिँ सत्यता हो। कसरी नानीहरू भन, कसरी भनेर जोडले, जहिले पनि सोद्धाखेरि कसरी भन्नुपर्छ। फेरि फेरि भन त, कसरी भनेर जोडले। ओके, कसरी अब म देखाउँछु। इफिसीको किताब 2 अध्यायको 2 पद। इफिसीको किताब 2 अध्यायको 2 पद, त्यहाँ के भनेर लेखेको छ? अब यो सबैलाई म, तपाईँहरू सबैले खोल्नुहोस् ल। यो प्रिन्सिपालिटिजसँग चाहिँ मान्छे कसरी जोडेको हुन्छ, कसरी चाहिँ योसँग जोडेको हुन्छ भन्ने कुरा यहाँ लेखेको छ इफिसीको किताब 2 अध्यायको 2 पदमा। अघि मैले भने नि, हरेक किङडमको पछाडि के हुन्छ अरे? एउटा प्रिन्सिपालिटी हुन्छ। जसरी पर्सियन किङडमको पछाडि के थियो? पर्सियन प्रिन्सिपालिटी थियो। फारसको राज्यको पछाडि फारसको कुमार दूत थियो। यो कुमार दूत भनेको चाहिँ नि, यो कुमार दूत भनेको चाहिँ प्रभुको स्वर्गदूत भनेको होइन, शैतानले खटाएको त्यसको प्रिन्स हो। शैतानले पनि हरेक किङडमको पछाडि एउटा प्रिन्सलाई खटाएको हुन्छ त्यसको। सो इफिसी 2:2 भेटाउनु भयो सबैले? नानीहरूले भेटाए? ओके, लु पढ। म यहाँ पढ्छु है। 1 2 3 भन्छ सबैले, तपाईँहरू त्यहाँ हुनेहरूले पनि सबैले पढ्नुहोस् ल। 1 2 3 भन्छु, हामी सबैजना भएर पढौँ। त्यहाँ सबै नानीहरूलाई देख्दैछु म, यहाँबाट देख्दैछु म सबैजना नानीहरूलाई पनि, युट्युबमा हुने नानीहरूलाई पनि देखिरहेको छु मैले। सो यहाँ बाइबल हेरेको छ कि छैन? ओके, हेर्दैछु म, जुममा देख्दैछु मैले, युट्युबमा हुने त होइन, जुममा भनेको युट्युब भन्ने पठाएछु। जुममा हुने सोनी बहिनीको छोरालाई पनि हेर्दैछु, हेरेको छ कि छैन बाइबल हेर्दैछु म। यहाँ भिडियो अन भएको जति सबैलाई देख्दैछु, सबै नानीहरूले बाइबल खोलेको छ कि छैन हेर्दैछु म। ओके, म 1 2 3 भन्छु, हामी सबैजनाले पढ्नेछौँ। 1 2 3। जसमा यस संसारको रीति अनुसार, आकाशको शक्तिको मालिक अनुसार, अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दथ्यौ। यहाँ के भन्दैछ? तिमीहरू चाहिँ अनआज्ञाकारिताको सन्तानमा काम गर्ने आत्मा। सो जतिजना अनआज्ञाकारी छ नि, अनआज्ञाकारीहरू चाहिँ कसको एजेन्ट रहेछ? शैतानको फ्री एजेन्ट। को कोलाई मनपर्छ फ्री एजेन्ट हुनु? कोही छ? शैतानको फ्री एजेन्ट हुनु पर्यो म। है, संसारमा छ है मन पराउनेहरू पनि पुरा छ, पुरा छ। तर तिमीलाई मनपर्छ? मनपर्छ? ओके, त्यसो भए चाहिँ हामी के गर्नुपर्ने रहेछ? हजुर, आज्ञा पालन। अन्त त बाइबलमा भनेको छ, नानी हो, प्रभुमा आफ्नो आमा बाउको आज्ञा पालन गर। त्यसले गर्दा भनेको त, किनभने तिमीले आज्ञा पालन गर्दैनौ भने चाहिँ तिमी शैतानको सन्तान हो नि त। तिमी शैतानको सन्तान हो। अन्त शैतानको सन्तान त हुनु कसलाई पनि मन पर्दैन। फेरि मन चाहिँ पर्दैन, तर फेरि बेहोरा चाहिँ त्यस्तै छ। अन्त त आज हामी के देख्छौँ? त्यसको एजेन्टहरू छ नि संसारमा, त्यसले व्यभिचार गर्नु सिकाइरहेको छ, त्यसले नराम्रो खानु सिकाइरहेको छ, नराम्रो लगाउनु सिकाइरहेको छ, अश्लील हुनु सिकाइरहेको छ, आफैलाई एकदमै भल्गार देखाउनु सिकाइरहेको छ, एकदमै फोहोरी खालके हुनु सिकाइरहेको छ। कसले सिकाउँदैछ? अनआज्ञाकारिताको सन्तानहरूले। किनभने उनीहरूभित्र कुन चाहिँ आत्माले काम गर्दैछ? अनआज्ञाकारिताको आत्माले। त्यो मान्छेहरू शैतान भनेको होइन है, तर शैतानको कुरा मान्नु थालेपछि शैतानको सन्तान बनिँदो रहेछ। तिमी जसको सन्तान हो नि त्यसकै कुरा मान्छौ। तिमी प्रभुको सन्तान हो भने तिमीले प्रभुको कुरालाई मान्छौ। तिमी शैतानको सन्तान हो भने तिमीले शैतानको कुरा मान्छौ। सो यहाँ चाहिँ यहाँ डिफ्रेन्स देख्दैछौँ हामीले।
सुन यहाँ कुरालाई सुन, नजिस्की बस तिमीहरू, सुन, ध्यान दिएर सुन, यो कुरालाई जान्न जरुरी छ। सो यो टेरिटोरियल स्पिरिटले चाहिँ नि जहिले पनि के गर्छ, तिनीहरूसँग चाहिँ कनेक्सन ल्याइहाल्छ। म्याग्नेटले केलाई तान्छ? म्याग्नेटिक प्रपर्टिज भएको हरेक मेटललाई एट्र्याक्ट गर्छ। चुम्बकले नि चुम्बकीय गुण भएको हरेक धातुलाई त्यसले आकर्षण गर्छ, चाहे त्यो फलाम होस् है या अरू जेसुकै होस्, टिन होस् या अरू के केमा म्याग्नेटिक प्रपर्टिज छ, त्यो चाहिँ चुम्बकले सधैँ नै के गर्छ, एट्र्याक्ट गरिहाल्छ। तपाईँले यत्रो ठुलो चुम्बक चाहिँ नि एउटा प्लास्टिक, एउटा काठको टुक्राको छेउमा ल्यायो भने तान्छ त्यसले? यसले तानेन, अलिक ठुलो ल्याउनु पऱ्यो, यत्रो घर जत्रै ल्याउनु भने तान्छ त्यसले काठलाई? तान्दैन। तर यत्रो सानो चुम्बक ल्याउनुहोस् है, तपाईँले फलामको छेउमा ल्याउनुहोस्, उडेर गएर ट्याप्पै टाँसिन्छ। त्यस्तै हो, अनाज्ञाकारिताको सन्तानसँग चाहिँ शैतानको स्पिरिट आएर ट्याप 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 टाँसिन्छ, ट्याप ट्याप टाँसिन्छ। अन्त त त्यस्तै त्यो देखाइरहेको छ त मुभीले, स्पाइडरम्यानमा त्यही देखाइरहेको छ त। त्यो त हिरो पो सम्झिरहेको छ तिमीहरूले, के हो कुरै बुझेको छैन खासमा। कुरा बुझ्यो भने त तिमीहरूले अलग्गै नै आफैलाई त्योदेखि अलग गर्नु थाल्छौ। अन्त साथीले त त्यस्तै लगाइरहेको छ त, ऊ त पास्टरको छोरा हो त। होइन, नटेर्ने जति चाहिँ त्यस्तो पास्टरको छोरा छोरी त्यस्तो हुँदैन। नटेर्ने जति चाहिँ सबै अनाज्ञाकारिताको सन्तानभित्र गन्ती हुन्छ, गन्ती हुन्छ। त्यसभित्र चाहिँ के भयो, अब शैतानको आत्मा आएर ट्याप्पै टाँसिन्छ। अब कति एउटा फेरि सोध्नु पर्यो, यहाँ नानीहरूलाई नै सोध्नु पर्यो, शैतानको आत्मा आएर टाँसेको को कोलाई मनपर्छ? मनपर्छ तिमीलाई? हजुर, मन पर्दैन। मनपर्छ? मन पर्दैन। त्यसो हो भने चाहिँ हामीले के गर्नुपर्ने रहेछ? हजुर, आज्ञा पालन गर्नुपर्छ। किनभने अनाज्ञाकारिताको सन्तानमा मात्रै त्यो आत्माले चाहिँ काम गर्नु सक्छ। तिमी अनाज्ञाकारिताको सन्तान होइन, तिमीलाई छुनु पनि सक्दैन। परमेश्वरको बालकलाई दुष्टले छुन सक्दैन, वचनमा त्यसरी लेखेको छ। परमेश्वरको बालकलाई चाहिँ नि दुष्टले छुन सक्दैन। हेर्छ तिमीलाई, तिमीलाई देखेर त्यसको मुखबाट राल चुइन्छ, यसलाई पनि पक्रिनु पाए त के हुन्थ्यो है, यसलाई यसले फकाउनु सकिनँ, यसले फोन खेल्नु छोड्यो, तर म यसलाई अब ब्रान्डेड लुगा लगाउने फसाइदिन्छु, यसले यो छोड्यो, यसलाई म अब भक्कु घिचुवा बनाइदिन्छु, यसले यो छोड्यो, अब म त्यसलाई यस्तो बनाइदिन्छु, त्यस्तो बनाइदिन्छु। त्यसको अनेक कोसिस छ। झुक्किनु हुँदैन। Do not be deceived भनेको छ बाइबलमा, डिसिभ हुनु हुँदैन। सो दानियललाई आएर नि के भन्दैछ भने नि, दानियललाई के बताउँदैछ कि मलाई चाहिँ त्यो फारसको कुमारदूतले के गर्यो, रोकिरह्यो। हेर है, हरेक प्रार्थनालाई नि, हरेक प्रार्थनालाई त्यसले रोक्न सक्छ। तिमीले प्रार्थना गर्दा, सुन नानी हो, तिमीले प्रार्थना गर्दाखेरि नि कहिले पनि चेन्ज नहुने कुरा वास्तवमा चेन्ज हुन सक्छ। तिमी त्यति साह्रो शक्तिशाली छौ, you are so powerful. तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, तपाईँले प्रार्थना गर्दाखेरि नि त्यो प्रार्थनाले चाहिँ नि त्यसले बनाएको टेरिटोरियल स्पिरिटको जुन चाहिँ त्यसले डरलाग्दो जाल बुनेर बनाएको छ नि, त्यो प्रार्थना चाहिँ यस्तो डरलाग्दो भयानक हतियार जस्तो भएर जान्छ कि त्यसले चाहिँ त्यसलाई भत्काउनु सक्छ, भत्काउनु सक्छ। तर के भयो, हामी घुएत्रो घुमाउँदै गरेको हुन्छौँ, घुएत्रो घुमाउँदा घुमाउँदा कुनै के देख्यो, आइफलको रुख देख्यो, आँपको रुख देख्यो, घुएत्रो राखेर आँप खानु गयो भने चाहिँ हुँदैन। तपाईँले घुएत्रो घुमाएपछि चाहिँ गोलियतको निधारमा ढुङ्गा लाग्नुपर्छ। अन्त कतिजना चाहिँ के हुन्छ, घुमाउँदा घुमाउँदै अर्कोतिर घुमाउँछ, आफ्नै निधारमा लाग्छ, त्यसले आफै चित हुन्छ। तपाईँले घुएत्रो घुमाउँदै गर्दाखेरि बी फोकस्ड। जबसम्म त्यो गोलियत लड्दैन नि, तपाईँले निधार बाहेक अरू केही पनि देख्नुहुन्न। त्यसको निधार बाहेक तपाईँको आँखाको अगाडि केही आउँदैन। जब उसले सामना गर्दै थियो नि है, गोलियतलाई त सबै छोपेको थियो, माथिदेखि लिएर तल नछोपेको चाहिँ के थियो, निधार थियो है। सो यहाँ चाहिँ ढुङ्गा लाग्यो भने लड्छ भनेर थाहा थियो उसलाई। सो के गर्यो, उसले बात मार्दै भुल्याउनु खोज्दै थियो, तर ऊ पनि बोल्दै थियो त्योसँग, तर आँखा चाहिँ कहाँ छ, निधारमै छ, निधारमै छ। अनि के हुन्थ्यो होला त्यो सर्ट मिस भएको भए चाहिँ? सोच्नुहोस् त, गोलियतको फर्स्ट सर्ट जुन चाहिँ गोलियतलाई लाग्नु आँटेको थियो त्यो मिस भएको भए चाहिँ के हुन्थ्यो? अर्को सर्ट अर्को पालि घुएत्रो घुमाउनु दिन्थ्यो?
घुमाउनु दिने थिएन है अर्को पालि। सो त्यसले गर्दाखेरि तपाईँले शत्रुलाई लडाउनु भन्छ नि, बी फोकस्ड, बी फोकस्ड। अन्त यसले कुनै के पो भन्दै थियो त, अन्त त्यसले कुनै के पो त, अँ हो, तपाईँले सबै बिसाउनु भयो। अब अर्को पालि चाहिँ तपाईँलाई त्यो घुयेँत्रो घुमाउनु निकै साह्रो पर्छ, निकै साह्रो पर्छ। एकैपल्टमा त्यसलाई लडाउनु पर्ने हुन्छ। अन्त हाम्रो चाहिँ फोकस लुज गरेको कारणले गर्दाखेरि, हाम्रो ध्यानलाई हामीले गुमाएको कारणले गर्दाखेरि, हाम्रो ध्यानदेखि हामी बाहिर गएको कारणले गर्दाखेरि चाहिँ के हुन थाल्यो, अब त्यहाँ प्रब्लम हुन थाल्छ। सो यहाँ के हुँदैछ, दानियललाई बतायो, त्यसले मलाई सामना गर्यो, तर तिमीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ के भयो, तिमीले प्रार्थना गर्दै गर्दाखेरि चाहिँ त्यहाँ माइकल पनि आयो मलाई हेल्प गर्नलाई। सो स्वर्गबाट चाहिँ मेसेज ल्याउने स्वर्गदूत अलग्गै आउँछ, लडाइँ गर्ने स्वर्गदूत अलग्गै आउँछ। सो उयो मात्रै आएको थिएछ, गब्रियल मात्रै आएको थिएछ, तर गब्रियललाई त रोकिहाल्यो। तर के भयो, गब्रियलसँग चाहिँ फेरि माइकल पनि आयो, माइकल पनि आयो। अब नि बाइबलमा नि पृथ्वीको लडाइँ र स्वर्गको लडाइँको कुरा गरेको छ, पृथ्वीको लडाइँ र स्वर्गको लडाइँको कुरा गरेको छ, दुईवटा लडाइँको कुरा गरेको छ। दुईवटा लडाइँमा तपाईँले परमेश्वरको वचन यशैया 24:21 पद, यो एउटा यस्तो भर्स हो जहाँ चाहिँ नि स्वर्गको सेना र पृथ्वीको सेना दुईटालाई म दण्ड दिन्छु भनेर प्रभुले भन्नुभएको छ। Host of heaven and host of earth भनेको छ। र जहिले पनि नि लडाइँ, हामी लडाइँ लड्दैछौँ नि पृथ्वीमा, वास्तवमा हामीसँग स्वर्गको सेना पनि लडिरहेको छ, यति बेला लडिरहेको छ। जसरी दानियलकोमा यो स्वर्गदूत आएको थियो नि गब्रियल, यो गब्रियलको कम्पनीबाट आएको। जस्तो हामीले गोर्खा रेजिमेन्ट भन्छौँ नि, गोर्खा रेजिमेन्टको हरेक सिपाहीलाई नै के भन्छ, गोर्खा भन्छ। जोसुकैलाई गोर्खा, नाम नै गोर्खा, उसको नाम है अर्को हुन्छ होला गोर्खाको पछाडि, तर उसलाई फर्स्ट नाम चाहिँ के हुन्छ उसको, जहिले पनि गोर्खा हुन्छ। त्यस्तै प्रकारले नि यो ग्याब्रियलको रेजिमेन्टबाट आएको थियो, यो माइकलको रेजिमेन्टबाट आएको छ। सो त्यो रेजिमेन्टमा हामी हरेकको पनि के छ, एक एकवटा हाम्रो सेनाहरू छ। जो हामी पृथ्वीमा छौँ नि, जो हामी पृथ्वीमा छौँ, मेरो लागि लडाइँ गर्ने मेरो पक्षमा एकजना छ जसले चाहिँ परमेश्वरको अनुहारलाई हेर्छ। अब तपाईँले त्यस्तो कुरा बाइबलमा कहाँ लेखेको छ भनेर सोध्नुपर्छ जहिले पनि। यो भने नि अहिले कहाँ लेखेको छ भनेर सोध्नुपर्ने हुन्छ त्यो चाहिँ। हेर्नुहोस्, म तपाईँलाई एउटा भर्स देखाउँछु, मत्तीको किताबमै हुनुपर्ने, 18 अध्यायमा होला सायद। मत्तीको किताब 18 को 10 पद हेर्नुहोस्। मत्तीको किताब 18 को 10 पद हेर्नुहोस्। तपाईँको एउटा माइटी एन्जल छ। यो कुरा नबुझ्दाखेरि त हामी कमजोर हुन्छौँ, हामी काम नै गर्दैनौँ, हामी काम गर्नु पनि दिँदैनौँ, प्रभुलाई पनि रोकिदिन्छौँ। के भन्ने लेखेको छ मत्तीको किताब 17 अध्यायको 10 पदमा, हेर तिमीहरूले यी सानाहरूमध्ये एउटालाई पनि हेला नगर, किनकि म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूको दूतले मेरो स्वर्गको पिताको चेहरा बारम्बार हेर्छ। यस्तो माइटी एन्जल छ तपाईँ एकजनाको, चिन्नु भएको छ तपाईँले? अब फेरि आँखा चिम गरेर चिन्ने कोसिस गरेर है, त्यो कुनै के वुडु गरेर चिन्ने कोसिस नगर्नुहोस् है। तर प्रभुको वचनले भन्दैछ मेरो छ, मेरो लागि प्रभुले राख्नु भएको एउटा माइटी एन्जल छ, तपाईँको लागि राख्नु भएको एउटा शक्तिशाली स्वर्गदूत छ, शक्तिशाली स्वर्गदूत छ जसले चाहिँ बारम्बार परमेश्वरको चेहरालाई हेर्छ, बारम्बार परमेश्वरको अनुहारलाई हेर्छ। सो त्यो स्वर्गदूत चाहिँ यति साह्रो माइटी छ, माइटी छ, हरेकको लागि छ, एभ्री सिङ्गल पर्सनको लागि छ, हरेक व्यक्तिको लागि छ। सुन्नुहोस् है, अब यो टिचिङ हो, यहाँ सुन्दैछ, तिमी गएर मुख धोएर आउँछौ, मुख धोएर आऊ। यहाँ यो सुन्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् यो कुरालाई। अब यस्तो यस्तो भन्दै गर्दा कतिजनालाई चाहिँ अल्छी लाग्छ, निद आउँछ, ठाडै जान्छ है। अब यो कुरालाई नबुझ्दाखेरि चाहिँ अर्को पालि फेरि डर लाग्छ, कुरै त बुझेको छैन। अन्त कुरा बुझेनपछि त के भयो, अज्ञानताले त जहिले पनि डर ल्याउँछ नि त। तर जान्यो भने चाहिँ के हुन्छ, हामी स्वतन्त्र हुन्छौँ, we will be set free. हामी एक्लो फिल गर्दै गर्दैनौँ। तपाईँको एउटा स्वर्गदूत छ जसले चाहिँ परमेश्वरको अगाडि बारम्बार परमेश्वर पिताको के हेर्छ अरे? चेहरालाई हेर्छ। हो, लेखेको छ बाइबलमा, भेटाउनु भयो सबैले, जुममा हुनेहरूले भेटाउनु भयो, हो रहेछ, पक्का हो रहेछ। शिक्षाको चाहिँ साक्षी हुनुपर्छ है। सुन्नुहोस् है, कहाँ लेखेको छ चाहिँ भनिहाल्नुहोस् तपाईँले, मलाई पनि भन्नुहोस्, जसलाई भए पनि भन्नुहोस् है, कहाँ लेखेको छ। त्यसो गर्दाखेरि चाहिँ हामी कन्फिडेन्ट हुन्छ नि त, अँ लेखेको रहेछ नि, हो रहेछ नि, पक्का हो रहेछ नि। नत्र भने चाहिँ हामी अर्को मान्छे जस्तै हुन्छ। पावलले भनेको यीशु ख्रीष्टको नाममा भूत खेलाउनेहरूले के भन्यो? पावलले भनेको यीशुको नाममा निस्केर जा। भूतले के भन्यो? पावललाई पनि चिन्छु म, यीशु ख्रीष्टलाई पनि चिन्छु, तँ चाहिँ को होस् भन्यो। उसले उसको स्पिरिचुअल अथोरिटी बुझेको भए त पश्चाताप गरेर जीवन मिलाएर है, उसको पनि थियो नि, तर ऊ आफै त मन्त्रतन्त्र टुनामुनापट्टि लाग्यो। अन्त के भयो त्यहाँदेखि त उसको स्वर्गमा भएको सेना त के हो? कतिजनाको स्वर्गमा भएको सेना त आरामसँगले बसिरहेको छ, कतिजनाको चाहिँ बिजी छ लडाइँ गर्नु। दानियलको बिजी थियो, हेर्नुहोस् न, दानियलको स्वर्गदूतहरू बिजी छ। कतिजना चाहिँ फलानुले फलानुको फलानुले भनेको यीशुको नाममा पर्दैन तपाईँले त्यसरी भन्नु। तपाईँले भन्न सक्नुहुन्छ, तपाईँको अथोरिटी छ, तर नि आफूलाई नम्र पनि तुल्याउनु पर्ने हुन्छ। फेरि मेरो अथोरिटी छ, म स्वर्गदूतलाई रिलिज गर्छु रिलिज गर्छु भन्दाखेरि हुँदैन। त्यो चाहिँ फेरि उक्साएर पठाउने खालके हुँदै होइन। उनीहरूले वचनलाई पाउनुपर्छ पहिला त। अब हेर्नुहोस्, प्रिन्सिपालिटी छ, प्रिन्सिपालिटीले एउटा टेरिटोरीलाई रुल गर्छ, किङडमलाई रुल गर्छ, तर हामीसँग भएको चाहिँ तिनीहरूसँग भएको भन्दा के छ? धेरै छ। त्यसरी भने होइन, पहिलो राजा 6 अध्यायमा, दोस्रो राजा 6 अध्यायमा हामीहरूसित भएको चाहिँ तिनीहरूसँग भएको भन्दा धेरै छ। लु एकपल्ट पढौँ हामी त्यसलाई पनि। दोस्रो राजा 6 अध्याय, दोस्रो राजा 6 अध्यायको 15 र 16, 15-16 देखि पढ्छु, सबैले हेर्नुहोस्। दोस्रो राजा 6 अध्यायको 15-16 पदलाई हामी पढ्दैछौँ। यहाँ के भनेर लेखेको छ भने, जब परमेश्वरको जनको चाकर बिहानै उठेर बाहिर गयो, तब त्यसले घोडा र रथहरूको एउटा फौजले सहरलाई घेरिरहेको देखि आएर आफ्नो मालिकलाई भन्यो, हाय मेरा प्रभु, अब हामी के गरौँ? तिनले भने, अब यो तिनले चाहिँ को हो? यो चाहिँ एलिसा हो। एलिसाले भन्दैछ, तिनले भने, नडरा, किनकि हामीसँग भएकाहरू तिनीहरूसँग भएकाहरूभन्दा धेरै छन्। सो बाइबलले के भन्दैछ? जो चाहिँ हामीसँग छन् त्यो चाहिँ तिनीहरूसँग भएको भन्दा धेरै छन्, नडरा भन्दैछ। Great in numbers, millions and millions छ, कति छ। अन्त त वचनले के भन्छ? जो परमेश्वरसँग डराउँछ त्यसको वरिपरि स्वर्गदूतले के बनाउँछ? छाउनी बनाउँछ, क्याम्प बनाउँछ भनेको छ। क्याम्प, एउटा क्याम्पमा थुप्रै बेटालियन्सहरू हुन्छ, थुप्रो बेटालियन्सहरू हुन्छ, क्याम्प बनाउँछ परमेश्वरसँग डराउने एकजना मान्छेको। तपाईँ जहाँ मुभ गर्नु थाल्नुहुन्छ नि, त्यो क्याम्प पनि तपाईँ सँगसँगै जान्छ। तपाईँ यस्तो डरलाग्दो कभर्ड हुनुहुन्छ। तर प्रब्लम चाहिँ कहाँ छ भन्नुहोस् त? अज्ञानतामा। मेरो प्रजा ज्ञानको कमीले गर्दा नाश भएको छ। किन? किनभने उनीहरूले ज्ञानलाई अस्वीकार गरे अनि मेरो व्यवस्थालाई उनीहरूले इन्कार गरे। सो व्यवस्थालाई इन्कार गरेपछि, ज्ञानलाई अस्वीकार गरेपछि त के भयो? डराउनु त हो, बाँकी अरू त केही त रहेन। तर जब यो केटाको आँखा खोल्यो नि, एलिसाले प्रार्थना गर्यो, यो केटाको आँखा खोलिदिनुहोस्। जब उसको आँखा खोल्यो नि, त्यहाँदेखि उसलाई डर लागेन, उसलाई डर लागेन। उसले त्यो सेनालाई देख्दाखेरि उसको मन कातर भयो। यति देख्यो, यति, किनभने हामीसँग भएको चाहिँ तिनीहरूसँग भएको भन्दा धेरै छ। भन्नुहोस् त, मसित भएको तिनीहरूसित भएको भन्दा धेरै छ। That is the key. त्यो चाहिँ साँचो हो, यो व्यर्थको कुरा होइन। हामीसँग भएको चाहिँ धेरै छ। ओ मलाई एक्लै बनाइदियो, ओ सत्य पालन गर्दाखेरि निकालिदियो, ओ म त अब के गर्नु, डिप्रेसन भयो, नभन्नुहोस्, नभन्नुहोस्। किनभने तपाईँसित जो हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ।
अनि तपाईँसित जो छ त्यो चाहिँ संसारमा भएको भन्दा धेरै छ। तपाईँभित्र जो हुनुहुन्छ नि, भन्नुहोस् त, म भित्र जो हुनुहुन्छ संसारमा हुने भन्दा महान हुनुहुन्छ। मसित जति छ तिनीहरूसित भएको भन्दा धेरै छ। यो दुईटा कुरालाई याद राख्नुहोस् है। एउटा तपाईँभित्र हुनुहुने महान हुनुहुन्छ, तपाईँसित हुने उनीहरूभन्दा धेरै छ, धेरै छन्। सो यो कुरालाई हामीले जान्नुपर्छ। सुन्नुहोस् है, यो कुरालाई हामीले बुझ्नुपर्छ। होइन भने चाहिँ हामी के गर्छौँ, हामी अलिकति कुनै कसले के भनिदियो, एक्लै बनाइदियो, छोडेर गयो, त्यसले पनि छोड्यो, उसले पनि छोड्यो, ला मलाई त साह्रो पर्यो, अब मेरो लास कसले गाड्ने? तपाईँ मरेकै त छैन, मरेको दिन तपाईँलाई कहाँ थाहा हुन्छ तपाईँको लास कसले गाड्यो भनेर? तपाईँलाई थाहा हुँदैन, म ग्यारेन्टी दिएर भन्छु, तपाईँलाई थाहा हुँदैन। तपाईँको लास गाड्यो कि गाडेन कि जलायो कि समुद्रमा बग्यो कि के हुन्छ थाहा हुँदैन। तर तपाईँभित्र यीशुको शरीर र रगत छ भने चाहिँ नि त्यसले त्यो प्रभुको आवाजलाई सुन्छ अनि बिउतन्छ। त्यो पो हामीले फिक्री गर्नुपर्ने कुरा हो त, सोच्नुपर्ने कुरा त त्यो हो। होइन भने हामी के गर्छौँ, अरू कुराहरू हामी गर्छौँ, हामी डराउँछौँ, हामी डराउँछौँ। तर यहाँ हामीले के देख्दैछौँ, उसलाई बतायो। अब अझै एउटा लास्ट कुरा भन्छु, अनि निकै लामो समय भइसक्यो, तर भए पनि लास्ट कुरा भन्छु, लास्ट कुरा भन्छु। यसको भर्स 20लाई भन्छु, 20 पदमा एउटा किला बताउन चाहन्छु। मैले नि प्रभुलाई यो कुरालाई लिकन प्रार्थना गरेको थिएँ, प्रभु तपाईँको वचनमा यो चाहिँ कहाँ लेखेको छ भनेर मैले सोधेको थिएँ, एउटा रहस्यलाई सोधेको थिएँ। प्रभुले मलाई यो वचन पढ्दै गर्दाखेरि बुझाउनु भयो। अब नि 20 पदमा दानियलसँग त्यो स्वर्गदूत बात मारिसक्यो। बात मारिसकेर जाने बेलामा फेरि अझै एउटा कुरा भनेको छ। दानियल 10:20 पदमा फर्किने बेलामा अझै एउटा कुरा भनेको छ। Daniel chapter 10 verse 20। ल हेर न नानी हो, तिमीहरू त्यो नचाहिने त्यो के भन्छ एभेन्जर सिरिज कुनै के के हेर्छ, त्योभन्दा शक्तिशाली कुरा गर्दैछु यहाँ। त्यो नचाहिने त्यो ट्रान्सफर्मर कुनै के के त्यो फिक्सनहरू हेर्छौ, त्योभन्दा शक्तिशाली कुरा यहाँ बताउँदैछ यहाँ बाइबलले। तिमीले त मिस्ट्री पो बुझ्दैछौ त। तिमीले चाहिँ त्यो व्यर्थको त्यो के भरे कस्ट्युम लगाउनु पर्दैन, व्यर्थको टोइज किनेर त्यो बन्दुकहरू किनेर एक्टिङ गर्नु पर्दैन। तिमीसँग भएको हतियार साँच्चीकै हो, तिमीले गर्दै गरेको कुराहरू रियल हो। त्यो रियल वर्ल्डमा तिमी वास्तविक युद्धहरू गर्दैछौ, त्यसले गर्दा बुझ्नु पऱ्यो नि। सो हामी झुक्किनु हुँदैन। यहाँ 20 पदमा के भन्दैछ, तब उनले भने तिमी कहाँ म किन आएको छु त्यो तिमी जान्दैनौ। अनि जब म फारसको प्रधानसँग लडाइँ गर्न फर्किनेछु अनि जब म निस्किन्छु तब हेर ग्रिसको प्रधान आउँछ। टाइमको कुरा गरेको छ। यो भन्दै गर्दाखेरि चाहिँ नि 500 कति बिसी थियो अघि, 37 बिसी थियो। 537 बिसीको कतिमा भनेको रहेछ, निसान, थर्ड निसानमा भनेको छ होइन। सो निसानमा थर्ड हो कि 16thमा भनेको छ। सो के भन्दैछ, त्यो निसानमा उसलाई त्यो कुरालाई बताउँदैछ, हेर्नुहोस् है। सो फर्स्ट मन्थको बाइबलले भन्दैछ। अब तर नि म यहाँबाट फर्केपछि चाहिँ मैले कसलाई भेट्छु भन्दैछ उसले, कसलाई भेट्छु भनेको छ, ग्रिसको प्रधानलाई भेट्छु भनेको छ। ग्रिस। अब यति बेला पर्सियन किङडम थियो। पर्सियन किङडम कति वर्ष लास्ट गर्यो तपाईँलाई थाहा छ? 200 इयर्स, 200 वर्षसम्म चाहिँ उसको शासन रह्यो, साम्राज्य बस्यो 200 वर्षसम्म। तर 103 वर्ष मात्रै बितिसकेको थियो। 3 वर्ष बितिसक्दा नै 200 वर्षको कुरा स्वर्गमा चाहिँ घट्दै थियो। फेरि हेर्नुहोस्, यो वचनलाई फेरि राम्रोसँगले हेर्नुहोस्, यो वचनलाई फेरि हेर्नुहोस् है। यो वचनको म सेकेन्ड पार्ट पनि तपाईँहरूलाई प्रिच गर्छु, यसको अझै अर्को लेभल। मैले अघि तपाईँलाई फर्स्टमै भनेको थिएँ आजको लेभल अझै माथि छ भनेकन है। यहाँ हेर्नुहोस्, उनले भने तिमी कहाँ म किन आएको छु त्यो तिमी जान्दैनौ। अनि जब म फारसको प्रधानसँग लडाइँ गर्न फर्किनेछु अनि जब म निस्किन्छु ग्रिसको प्रधान आउँछ भनेको छ। कि स्वर्गमा चाहिँ नि अलरेडी देखिसकेको थियो, अलरेडी देखिसकेको थियो। स्वर्गको टाइम चाहिँ पृथ्वीको टाइम जस्तो छैन।
अन्त मैले चाहिँ नि के प्रार्थना गरेको थिएँ प्रभुसँग भन्दाखेरि नि, दोस्रो पत्रुस 3 अध्यायको 8 पदलाई लिकन मैले प्रभुसँग प्रार्थना गरेको थिएँ, प्रभु तपाईँको वचनले त भन्छ तपाईँको लागि एक दिन 1000 वर्ष हो, 1000 वर्ष चाहिँ एक दिन हो। त्यो घटना घटेको चाहिँ तपाईँले कहाँ चाहिँ छ एउटा मलाई देखाइदिनुहोस् न बाइबलमा भनेर। त यहाँ देखेँ मैले। सो उसले भन्दैछ अब म यहाँबाट फर्किने बित्तिकै कोसँग लडाइँ गर्छु? ग्रिसको। ग्रिसको किङडम चाहिँ कति सौ वर्ष बाद आउनेवाला थियो पृथ्वीमा चाहिँ? हजुर, आफ्टर 200 इयर्स। तर उसले चाहिँ भन्दैछ म अहिले फर्किने बित्तिकै कोसँग लडाइँ गर्नेवाला छु? ग्रिसको। प्रभुको लागि एक दिन चाहिँ कति रहेछ? 1000 वर्ष रहेछ नि, साँच्चै नै हो रहेछ नि। र प्रभुको कुरा बुझ्यो भने नि 1000 वर्षमा नहुने कुरा पनि एक दिनमा हुनसक्छ मेरो प्रियहरू। स्वर्गको टाइमिङ चाहिँ त्यस्तो हुन्छ, हेर्नुहोस् है, स्वर्गको समयहरू चाहिँ त्यस्तो हुन्छ। अब हामी हरेक दिन स्पिरिचुअल वारफेयर गर्ने, स्पिरिचुअल वारफेयर गर्ने, लु आत्माको तरवार ल्याऊ भन्दै हामीले त्यो अर्थै बुझेको छैन भने चाहिँ त्यो केही न केही हो, त्यो तरवार पनि केही न केही हो, पटुका पनि केही न केही हो, त्यो नानीहरूको खेल्ने जस्तो मात्रै हुन्छ। एकछिन लगायो कस्ट्युम जस्तै हो, भरे फेरि हामी फुकालेर सुत्छौँ। बुझ्यौ भने चाहिँ नि त्यो तरवार चाहिँ लिभिङ र एक्टिभ हो फेरि है, उता शत्रुलाई पनि काट्छ, आफ्नो पनि प्राण र आत्माको काट्दै गरेको हुन्छ, चट चट पार्दै गरेको हुन्छ। होइन भने चाहिँ चलायो एकछिन, ड्रामामा लगाउँछ नि कस्ट्युम है, कस्ट्युम लगाउँछ नि। हाम्रो यहाँ नेपाली डान्सहरू हुँदाखेरि सुन त छैन सुनको त, तर त्यो सुनको कागज किनेर यत्रो गद्दा डल्लो काटेर यहाँ यत्रो सुनको लगाउँछ, यहाँ तिनवटा लगाउँछ नि है, त्यो लगाएर नाचिन्जेलसम्म त सुनकै हो जतिकै देखिरहेको हुन्छ, भरे डस्टबिनतिर फ्याँकिरहेको हुन्छ। हामी पनि स्पिरिचुअल वारफेयरलाई त्यस्तै सम्झिरहेको हुन्छ। तर तपाईँ टाइमिङ हेर्नुहोस्, यहाँ टाइमिङ, स्वर्गको समयलाई हेर्नुहोस्। स्वर्गको समयमा हामी के देख्दैछौँ? त्यो स्वर्गदूतले भन्दैछ अहिले भर्खर म फारसको कुमार दूतसँग लडेको, अब यहाँबाट फर्किने बित्तिकै म कोसँग लड्नेवाला छु? ग्रिसको प्रधानसँग लड्नेवाला छु। सो 200 वर्षको कुरा चाहिँ उसलाई एकै दिनमा भन्दैछ। अब त्यो जुन चाहिँ पर्सियन किङडम त बादमा आउनेवाला थियो नि, दानियल मरिसकेको थियो त्यति बेलासम्म त। पर्सियन किङडम आउँदाखेरि त दानियल त मरिसकेको थियो, सरी ग्रिसको आउँदाखेरि त दानियल मरिसकेको थियो। दानियलको त सबै अस्तित्वै हराइसकेको थियो। तर भए पनि दानियललाई नि स्वर्गले के गर्यो? त्यो समयलाई तानिकन देखाइदियो, स्वर्गले तानिकन देखाइदियो। हो, त्यो कुरा बुझ्नुलाई चाहिँ नि अब हामी चाहिँ ट्रान्सलेसन टेलिपोर्टेसन भन्छौँ नि, हो त्यो स्पिरिचुअल अन्डरस्ट्यान्डिङ चाहिँ नि सुरुवात हो त्यसको, त्यो बुझ्नुलाई हामीले बुझ्न सक्छौँ त्यो कुरालाई। सो यो बुझेको चाहिँ प्रभुले चाहनुहुन्छ। हेर्नु, यो कुरालाई नि तपाईँ रङ प्रकारले पर्स्यु नगर्नुहोस् ल। तपाईँलाई म यसको सेकेन्ड पार्ट पनि सिकाउँछु। कतिजना चाहिँ फेरि यत्तिकै भन्ने बित्तिकै फेरि अब पुरा एक्सर्साइज गर्नु थालिहाल्छ, पुरा कुरै बुझेको छैन, डम्बेल्स ल्याएर उचाल्न थाल्छ फेरि। त्यहाँदेखि के हुन्छ, लिगामेन्ट टेयर भयो, मसल स्प्रेन भयो, त्यहाँदेखि सक्यो। सुन्नु, स्पिरिचुअल कुरालाई प्रभुले हामीलाई बुझेको चाहनुहुन्छ। प्रभुले चाहनुहुन्छ हामीले आत्मिक कुरालाई जानेको। प्रभुले चाहनुहुन्छ हामी वीर योद्धा भएको। त के हुन्छ, अर्को एउटा भर्सलाई पढ्छु, अघि मैले पढ्छु भन्दै थिएँ, यशैयाको किताब 24 अध्यायको 21 पद। यो मेसेजलाई म फेरि तपाईँहरूसँग सेयर गर्छु। यो मेसेजलाई यो हाम्रो अहिले प्रभुको अधीनमा बस्नु भन्ने कुरा सकिएपछि चाहिँ म तपाईँलाई सेयर गर्छु। मेबी आफ्टर अ मन्थ म तपाईँलाई सेयर गर्छु यो मेसेजलाई, यसको सेकेन्ड पार्टलाई। यशैयाको किताब 24 अध्यायको 21 पद हेर्नुहोस्। यशैया 24 को 21 पद। यशैया 24 को 21 पदमा यसो भनेर लेखेको छ, अनि त्यस दिन यस्तो हुनेछ, परमप्रभुले उच्च स्थानको सेनालाई उच्च स्थानमै र पृथ्वीको राजाहरूलाई पृथ्वीमा नै दण्ड दिनुहुनेछ। सो दुईटा सेनाको कुरा गर्दैछ। अन्धकारको राज्यको पनि दुईटा सेना छ, एउटा उच्च स्थानको सेना छ अनि अर्को चाहिँ पृथ्वीको छ। टुनामुना मन्त्रतन्त्र गर्ने यो सबै कुराहरू चाहिँ के हो, त्यसको पृथ्वीको सेनाहरू हो।
आज हामीले होल नाइट प्रेयर गर्दैछौँ नि, उनीहरूले सेन्स गर्छ, सजिलोसँगले सेन्स गर्छ। आजको दिन 21 तारिक हामीले गरेको पनि त्यही हो नि, किनभने सारा विश्वभरिकोले उनीहरूले गरिरहेको छ। हामी चर्चले पो सेन्स गर्नु ढिलो भएको, तर जे भए पनि कुरा बुझ्दैछ, अब कुरा बुझ्दैछ र लडन त लड्दैछौँ। तर बाइबलले भन्दैछ एउटा स्वर्गको सेना पनि छ अनि पृथ्वीको पनि सेना छ। त यो स्वर्गको सेना के हो र पृथ्वीको सेना के हो, कसरी काम गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई नेक्स्ट टाइम सिकाउँछु। सो आज हामीले एउटा सलिड टिचिङलाई हामीले सुनेका छौँ, सिकेका छौँ। सुन्नुहोस् है, प्रिन्सिपालिटिजहरूको अब चाहिँ नि त्यो कुराहरू सिक्ने कुरा बाइबलमा भनेको छ नि, अब सुरुको कुराहरू बोल्न छोडेर तिमी सिद्धतातर्फ बढ भनेको चाहिँ यो हो। अब चाहिँ हामी यो ठाउँमा बढ्नुपर्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ, यो कुरालाई हामीले जान्नुपर्छ। अब जब हामी यो ठाउँमा बढ्छौँ, यो कुरालाई बुझ्छौँ अनि जान्दछौँ नि, हामीलाई थाहा हुन्छ कति बेला सही लडाइँ गर्नु, कति बेला होइन भने चाहिँ हामी जुन चाहिँ सुकै झगडामा हात खुट्टा हाल्छौँ, त्यहाँदेखि अम्ली पनि भचाइसकेको हुन्छ, खुट्टा पनि भचाइसकेको हुन्छ, कुर्कुचाहरू हराएर है खोच्याङ खोल्च्याङ गर्दै हिँडिसकेको हुन्छ, के नचाहिने लडाइँहरू लडिरहेको छ। अब कुरा बुझ्यो भने चाहिँ सही लडाइँ मात्रै गर्छौँ, सही लडाइँ गर्छौँ अनि त्यो सही लडाइँलाई हामी जित्छौँ पनि। त आज चाहिँ हामी प्रार्थना किन गर्नु, के प्रार्थना गर्दैछौँ भने नि, खडा हुन सक्नलाई। प्रभुको वचनले भन्दैछ तिमीहरू खडा, दानियललाई के भने तिमी खडा भए, स्ट्यान्ड। तिमी जहाँ छौ त्यही नै उभ, तिमी जहाँ छौ त्यही नै उभ, तिमी जहाँ छौ त्यही नै उभ। दानियल जहाँ थियो नि त्यहीँ उभिनु थाल्यो नि, काउन्सिलको कुराहरूलाई उसले बुझ्न थाल्यो। हामी पनि जहाँ छौँ नि त्यहीँ उभिनुपर्छ, अर्काको झगडाहरूमा हामी पर्नु हुँदैन। हामी जहाँ छौँ त्यहाँ उभिनु थाल्छौँ अनि हामी परमेश्वरको लडाइँलाई लड्छौँ नि। अनि प्रभुलाई थाहा छ कसरी स्वर्गको सेनालाई हराउनु अनि पृथ्वीको सेनालाई कसरी हराउनु, कसरी प्रभुले उनीहरूलाई दण्ड दिनु प्रभुले जान्नुहुन्छ। तर उभिने चाहिँ हाम्रो काम हो। प्रभुले के भन्नुभयो यहोशूलाई पनि, खुब साहसी हो, बलियो हो, नडरा, उठ है। उठ्नु भनेको चाहिँ साहसी हुनु, बलियो हुनु, नडराउनु। यो तीनवटा कुरा चाहिँ आज हाम्रो जीवनमा हाम्रो निर्णयले आउँछ। अनि त्यहाँदेखि लडाइँ चाहिँ परमप्रभुको हो, हामी जित्न थाल्छौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। सबैजना उठ्नुहोस् आफ्नो स्थानहरूमा अनि हामी प्रार्थना गरौँ। आज हामी तयारीको साथमा हामी प्रार्थना गरौँ। एकैछिन मुख खोल्नुहोस् सबैजनाले, तपाईँले भन्नुहोस्, प्रभु म उठ्दैछु आज, तपाईँले दिनुभएको कुरामा म उभिँदैछु, तपाईँको कुरामा म विश्वास गर्दै आज म उभिँदैछु। तपाईँले प्रभुलाई भन्नुहोस्। तपाईँले अहिलेसम्म त्यो प्रिन्सिपालिटिसलाई तपाईँले बुझ्नु भएको थिएन होला, तपाईँको विरुद्धमा काम गर्ने कुराहरूलाई तपाईँ अहिलेसम्म अनाज्ञाकारिताको सन्तान भइराख्नु भएको थियो होला। शैतानले तपाईँलाई चलाउनको लागि तपाईँ शक्तिशाली शैतानको हतियार बनिनु भएको थियो होला। तर आज तपाईँ प्रभु कहाँ आउनुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि म सन्तान हुँदिनँ। नानीहरूले मुख खोलिकन प्रभुलाई भन्न, प्रभु आजदेखि म शैतानको सन्तान हुँदिनँ। आजदेखि चाहिँ प्रभु म तपाईँको छोरा हुन्छु जससँग स्वर्ग बोल्छ। एबी यताउति नहेर प्रार्थना गर, बसेर प्रार्थना गर, यताउति नहेर नानी हो, प्रार्थना गर। यति बेला मुख खोल अनि प्रार्थना गर्न थाल, अरूलाई नहेर। Don't look at others, you pray. तपाईँले प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु आजदेखि म शैतानको सन्तान हुँदिनँ, आजदेखि म शैतानको हातको हतियार हुँदिनँ। त्यसको अट्याचमेन्ट्सहरूलाई आज म मेरो जीवनबाट तोड्दैछु, आज म मेरो जीवनबाट हटाउँदैछु। म आफैलाई चाहिँ भक्तिको तालिममा राख्छु। म व्यर्थको नचाहिने कुराहरूदेखि आफैलाई अलग राख्दैछु। जुन कुराहरू होइन प्रभुको, त्यो कुराहरूदेखि चाहिँ म आफैलाई कम्प्लिटली आजदेखि अलग गर्दैछु। यति बेला अलग गर्न थाल्नुहोस्, आफैलाई अलग गर्न थाल्नुहोस्, आफैलाई सेपरेट गर्न थाल्नुहोस्। तपाईँको माइन्डमा घुमिरहेको विचारहरू, मान्छेले भनेका कुराहरू, मान्छेले भनेको आइडियाजहरू, व्यर्थको कुराहरू, नराम्रो जोक्सहरू, विभिन्न कुराहरू, ठट्टाको कुराहरू हटाउनुहोस् यति बेला। यति बेला तपाईँले मुख खोल्नुहोस् अनि प्रभुको नाउँ अनि रगतमा तपाईँले हटाउन थाल्नुहोस्। तपाईँले हटाउन थाल्नुहोस् त्यो कुरालाई।
कोही पनि चुप्प नलाग्ने, नानीहरू पनि चुप्प नलाग। तिमीहरूले प्रार्थना गर्न थाल, मुख खोल अनि प्रार्थना गर्न थाल। यो सिरियस कुरा आज म तपाईँहरूलाई भन्दैछु, यो एउटा गम्भीर कुरा हो। तपाईँ सेपरेट हुन थाल्नुहोस्, तपाईँ आफैलाई अलग गराउन थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु म अलग हुँदैछु, म अलग हुँदैछु प्रभु, म निस्किँदैछु, म यो कुराहरूदेखि निस्किँदैछु, म यो कुराहरूदेखि निस्किँदैछु, मलाई मद्दत गर्नुहोस्। म तपाईँको कुरालाई मान्छु, तपाईँको कुरालाई विश्वास गर्छु। शैतानको हातको हतियार होइन, शैतानको ठोक्राको काँड होइन, तर म चाहिँ प्रभुको ठोक्रोको काँड बनिन चाहन्छु। मुख खोल्नुहोस् अनि प्रभुलाई भन्न थाल्नुहोस्, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्न थाल्नुहोस्। तपाईँले जसै यो भन्दै हुनुहुन्छ नि, यति बेला कतिजनाको जीवनबाट त्यो सबै फोहोरी कुराहरू यति बेला निस्किँदै जाँदैछ। तपाईँको जीवनको साङ्लाहरू खस्दैछ यति बेला। त्यसले गर्दाखेरि तपाईँले जुन इन्टेन्सिटीमा आज स्वतन्त्र हुन चाहनुहुन्छ नि, तपाईँ त्यति नै मात्रै स्वतन्त्र हुन सक्नुहुन्छ। आज तपाईँले खस्नुहोस्, छेउको साथीलाई नपर्खिनुहोस्, कहिले यो मान्छेले प्रार्थना लिड गर्छ भनेर नपर्खिनुहोस्। तपाईँले भन्नुहोस् मुख खोलिकन, प्रभु आज म हटाउँदैछु मेरो जीवनबाट, आज यो कुराहरू मेरो जीवनबाट म निकाल्दैछु प्रभु। आज अबदेखि उसो चाहिँ म शैतानको हतियार बनिन चाहदिनँ, शैतानको हतियार बनिन चाहदिनँ, तर प्रभु म चाहिँ तपाईँको हतियार बनिन चाहन्छु। म चाहिँ तपाईँको लागि उपयोगी भाँडा बनिन चाहन्छु। अनआज्ञाकारिताको सन्तान, शैतानले काम गर्ने आत्माको भाँडा म बनिन चाहदिनँ, तर प्रभु तपाईँले काम गर्नुहुने आत्माको भाँडा म बनिन चाहन्छु। मुख खोल्नुहोस् अनि तपाईँले प्रभुलाई भन्नुहोस्, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, मुख खोल्नुहोस् अनि प्रभुलाई भन्नुहोस्। चुप्प नलाग्नुहोस्। नानीहरू स्क्रिनमा नहेर, अहिले प्रार्थना गर, आँखा बन्द गर अनि प्रार्थना गर्न थाल। आँखा बन्द गरेर प्रार्थना गर्न थाल। आँखा बन्द गर्नेहरू ननिदाउ। मुख खोल अनि प्रार्थना गर्न थाल। मुख खोल अनि प्रार्थना गर्न थाल। Open your mouth and start to pray. चुप्प नलाग्नुहोस्, चुप्प नराख्नुहोस्, चुप्प नलाग्नुहोस्, चुप्प नलाग्नुहोस्। प्रभु हामी यति बेला तपाईँको अगाडि आउँदैछौँ प्रभु। हो, हामी अनाज्ञाकारिताको सन्तान बनिन चाहँदैनौँ, जसमा चाहिँ त्यो प्रभु साँच्चै नै आकाशको शक्तिको मालिकले काम गर्छ। प्रभु हामी त्यो बनिन चाहँदैनौँ, तर प्रभु यति बेला हाम्रो जीवनलाई हामी स्ट्रेच गर्छौँ प्रभु। जसरी प्रभु दानियलले आफैलाई नम्र तुल्यायो, जब उसले आफैलाई डिसाइड गर्यो प्रभुको कुरालाई बुझ्ने, प्रभुको कुराको लागि आफैलाई अलग गर्ने, आफैलाई सेपरेट गर्ने, अमाट गर्ने, उभिने निर्णय लियो प्रभु। आज त्यसरी नै प्रभु हामी पनि तपाईँको कुराहरू बुझ्ने, तपाईँको कुरामा उभिने हामी निर्णयहरू लिँदछौँ। ओ प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। प्रभु तपाईँले हामीलाई मद्दत गर्नुहोस्। मुख खोल्नुहोस्, मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुहोस्। तपाईँको जीवनबाट त्यससँगको मतियारीहरू, मृत्युको मतियारीहरू तोडिएको होस् भनिकन प्रार्थना गर्न थाल्नुहोस्। यति बेला सम्झिनुहोस् तपाईँको जीवनमा कुन कुराहरू चाहिँ तपाईँलाई बाधा गरिरहेको छ, कुन कुराले तपाईँलाई परमेश्वरको कुरा मान्न नमान्ने बनाउँछ। आज त्योसँगको मतियारीले यति बेला तोड्नुहोस्। येशू ख्रीष्टको नाउँ अनि रगतमा त्यो कुरालाई तोड्नुहोस्। भन्नुहोस्, हट मेरो जीवनबाट, निस्की मेरो जीवनबाट। तपाईँले निकाल्नुहोस् तपाईँको जीवनबाट नचाहिएको कुराहरू। आज वचनलाई सिक्दै गर्दाखेरि त्यो कुराहरूलाई तपाईँले येशू ख्रीष्टको नाउँ अनि रगतमा त्यसलाई हटाउनुहोस्, त्यो कुरालाई। ओ यस लर्ड, ओ प्रभु हामी तपाईँको अगाडि आउँदछौँ प्रभु। मृत्युसँगको मतियारीहरूलाई हामी तोड्दछौँ, मृत्युसँगको मतियारीहरूलाई हामी तोड्दछौँ, मृत्युसँगको मतियारीहरूलाई हामी तोड्दछौँ। त्यसको सबै जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, त्यसको सबै जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस् प्रभु। र हामी स्वतन्त्र बनिन सकौँ, हामी स्वतन्त्र बनिन सकौँ, हामी स्वतन्त्र बनिन सकौँ, हामी स्वतन्त्र बनिन सकौँ। ओ प्रभु तपाईँलाई धन्यवाद, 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 प्रभु। Thank you Lord.